भोकमरी पखाला जीवनभर फर्किरहन्छ, यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ।
फर्किरहन्छ।
भोकमरी पखाला जीवनभर फर्किरहन्छ, यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, कर्णालीमा पुगेन, नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन।
आहा,
यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ,
फर्किरहन्छ, एक खालको विद्रोह।
यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ। आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ। म चाहिँ पेनाङमा बस्थेँ, पेनाङको वारीपारी भन्ने थियो, वारी पेनाङमा बस्थेँ। अनि वारी पेनाङबाट कोही नगइसकेपछि त्यो म पारी पेनाङमा गएँ। पारी पेनाङमा केही साथीहरू हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई भेट्न एक्लै, त्यस्तो भाषा पनि राम्रो छैन, तर आँट भन्ने चाहिँ जिन्दगीमा चाहिँदो रहेछ। त आँटले चाहिँ कहीँ कहीँ पुऱ्याउँदो रहेछ भन्ने लाग्छ क्या। माटो चोरिँदै गएपछि जराबाट, माटो चोरिँदै गएपछि जराबाट, उजाड भयो जिन्दगी हराभराबाट। माटो चोरिँदै गएपछि जराबाट, उजाड भयो जिन्दगी हराभराबाट। घर बनाउँदै छोड्न थालेको हुँ, घर घर बनाउँदै छोड्न थालेको हुँ, प्रभावित भएदेखि म चराबाट।
छोराबाट ल फल्नाको छोराले इन्डिया गएर यति कमायो, अथवा फल्नाको छोरा विदेशै गयो, अथवा फल्नाको छोराले जागिर खायो, त लेखिराख्छस् होइन, तैँले लेखेर के कमाइस्, कहिलेसम्म के लेख्छस् र तेरा अक्षरले हामीलाई खान दिन्छन्, तेरा अक्षरले हामीलाई बुढेसकालमा पाल्छन्, कहिले प्रश्न आयो होला नि।
अवश्य। गजल त मेरो लागि त तपाईँको सबभन्दा मलाई केही भन्न मन छ, मेरो खुसी, मेरो दुःख, मेरो समस्या, मेरो अभाव म व्यक्त गर्नु छ भने म त्यो डाइरेक्ट कसैलाई भन्न सक्दिनँ। त्यसलाई चाहिँ सिर्जित गर्छु, त्यसलाई सिर्जनामा बदल्छु।
सिर्जना भनेपछि भेट हुँदो रहेछ।
भयो,
यो अर्थमा पनि म आज अत्यन्त खुसी छु, किनभने
एकदम मलाई नै खुसी लाग्यो।
कमल संघर्ष मैले सुनेको र देखेको नाम होइन, आज हामी सँगै बसेर केही कुरा गर्न पाउँदाखेरि अत्याधिक खुसी छु।
खुसी भन्दा नि पहिलो भेट पनि, पहिलो भेटमै यति ठुलो यो जिम्मेवारी भनेदेखि
एकदम यो अर्थमा निकै खुसी लाग्यो।
यति अप्ठ्यारो ठाउँमा भेट्यौँ हामी फेरि।
अप्ठ्यारो ठाउँ, यो अप्ठ्यारो माहौललाई पनि अझ के अरे बिस्तारै केही हदसम्म सहज गर्दै जाउँ भनेर एक अर्को फड्को हामी के कति गर्न सकिन्छ त्यतातिरको भयो।
अवश्य अवश्य, मजाले।
आज हामी यो भेट हुँदै गर्दाखेरि मैले देखेको कमल संघर्षलाई थुप्रै तरिकाले देखेको छु, एज अ सर्जक, खेलप्रेमी होइन, संस्कृति प्रेमी, अनि अन्यायका विरुद्धमा पनि बोलिरहेको धेरै ठाउँमा सुनेको छु मैले। अहिलेको रिसेन्ट माहौलमा कुरा गर्दै गर्दा क्रिकेट उता चलिरहेको छ, नेपालको स्थिति पनि त्यो एक खालको भइ नै हाल्यो।
अवश्य।
हजुरलाई क्रिकेटकै ड्रेसमा देखाएको छु कि।
यो विश्वकप चलिरहेछ, अब यो ड्रेस अलि यसले देशको प्रेम पनि र सान्दर्भिक पनि होला भनेर, र अनि खेलको त प्रेम नै भइहाल्यो।
देशप्रेमी, सान्दर्भिक एकदमै, खेलप्रेम पनि।
विश्वकपमा अब एक प्रकारको क्रिकेटको महत्त्व छ, त्यो सँगसँगै आफ्नो देश त्यति ठुलो मञ्चमा उभिन पायो, त्यसको खुसी त्यो नेपाल बाहिरिने बित्तिकै भनौँ न खतमै नगरिहालौँ, केही समयसम्म राखिराखौँ भनेर।
एकदम। व्यक्तिगत रूपमा क्रिकेट खेल्नुभयो हजुरले?
त्यो गाउँमै बनेको काठको ब्याटले त्यो बच्चामा खेल्ने कुरा एउटा रह्यो, त्यो बाहेक अब कुनै पनि अलि स्तरीय खेल चाहिँ खेलिएन।
ए अझ क्रिकेटको एक हाम्रो हिसाबले त एक सांस्कृतिक रूप त अझ अघिल्लो पुस्ताले गर्ने त हामीले खेल्दै आएको त अहिले कता कता त्यो बल र बियो फरक हुँदो रहेछ, त्यो हामीले खेल्ने डन्डी बियो पनि उस्तो टाइपको होइन, ब्याट बल यो सिस्टमेटिक फरक गयो।
हो, अलि अलि अलि
त्यसको बेस त गाउँमा पनि रहेछ कि हामीसँग पनि।
मजाले त्यो त्यही प्रकृतिको भनौँ न, सायद त्यसको परिष्कृत हो, परिष्कृत रूप चाहिँ त्यो हुन सक्ने भयो।
त्यो नियमहरू फरक होला होइन।
अनि हाम्रोतिरको भनौँ न खेलको एउटा अलिअलि झल्को दिने
त्यो यो अहिलेको यो क्रिकेटलाई चाहिँ हामी अब यसलाई वैज्ञानिक रूपमा लियौँ होइन, त्यो नियमहरू छ, यसमा खेलाडीहरूको सङ्ख्या छ होइन, थुप्रै कुराहरू छ।
मजाले मजाले। अवश्य धेरै कुरा छ। अब यो त एउटा प्याकेज नै भइसक्यो।
कमल संघर्ष भन्ने बित्तिकै एक खालको क्रान्ति होइन, भन्नाले मान्छेमा भएको केही गरौँ गरौँ जस्तो लाग्ने नाम सुनिन्छ नि त।
अच्छा,
सङ्घर्ष चाहिँ अछाममै रह्यो कि अछाम बाहिर आएपछि सङ्घर्ष बन्यो?
त्यो यसो भयो, त्यो कस्तो भयो भने लहर त्यो हाम्रो हामी जुन बेला रेडियोमा रेडियो थियो हाम्रो नजिकको साथी जुन बेला, त्यो बेला पत्र मित्रता गर्ने होइन, रेडियोका विभिन्न कार्यक्रमहरूमा पत्र मार्फत सहभागिता जनाउने, त्यो चरणमा त्यो एउटा लहरै चलेको थियो, नामको पछाडि एउटा उपनाम राख्ने। त्यही क्रममा मैले सङ्घर्ष सानैमै राखेँ। त्यो नाम, त्यो भनौँ नाम चाहिँ अन्जानमै राखियो। त्यो नाम राखिसकेपछि थाहा भयो जिन्दगीमा सङ्घर्षको महत्त्व धेरै रहेछ, जिन्दगीमा धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ पछि थाहा हुन थाल्यो बिस्तारै।
यो कसैबाट प्रेरित नाम हो यो?
होइन, त्यो त आफै राखेको,
भनेपछि त्यो बेला नै कमल सङ्घर्ष भन्ने मान्छेले सङ्घर्षलाई बुझेको थियो।
सङ्घर्षले बुझेरै भन्दा नि जान अन्जानमा राखियो, तर त्यसको नामको गरिमा जोगाउन चाहिँ धेरै गाह्रो रहेछ।
त्यो सानो उमेरमा त कतिपय कुराहरू चाहिँ अरूको सुनिन्छ, देखिन्छ, ल म पनि त्यही गरौँ न त, सिको हुन्छ होइन।
हजुर।
तर अहिले हजुरले यो भनिरहँदाखेरि चाहिँ सङ्घर्षको अर्थ नै बुझेर राखिएको नाम हो भन्ने लाग्यो।
फेरि यसो छ, त्यो सिकोको कुरामा चाहिँ ठ्याक्कै त्यो बेला चाहिँ कमल प्रसाद भण्डारी मेरो पुरा नाम, अनि कमल सङ्घर्ष हुनुभन्दा पहिला चाहिँ कमल भण्डारी मुस्कान, त्यो मुस्कान चाहिँ फेरि धेरै चल्तीको नाम भएर केही समय मुस्कान राखियो, होइन यो त धेरैको भयो, आफ्नै राख्नुपर्छ भनेर त्यसपछि त्यो विकल्पमा चाहिँ सङ्घर्ष खोजिएको थियो। त्यसपछि त्यो स्थापित भयो। सुरु सुरुमा त केही समय त मुस्कान, सागर मुस्कान भनेर पनि
थरी आफ्ना नामहरूलाई थरी थरी तरिकाबाट व्याख्या गर्ने, अनि ती नामहरूलाई चाहिँ ढुङ्गामा लेख्ने, अनि त्यो केतुकीको पातहरूमा लेख्ने होइन, गर्नुभयो?
त्यो त गरियो मजाले। त्यो केतुकीको पातमा अझै हाम्रो त्यो त हात्तीबाडो भन्थ्यो कि, हात्तीबाडोमा लेख्ने त्यसैको त्यो टुप्पाले कोतरेर त्यो पनि गरियो एक समय।
हजुर, टुप्पाले गरियो होइन। त्यो ती लेखिएका नामहरू कति प्रिय लाग्थ्यो नि आफैलाई होइन।
एकदमै एकदमै
भन्नाले म आफूले पनि त्यो सम्झिनु पर्दाखेरि चाहिँ त्यो लेखेको नाम अलि राम्रो अक्षरले लेखियो भने त्यहाँ एउटै लाइनमा जाँदैन थियो होइन, त्यसको टुप्पामा त एक त सर्र गइहाल्यो।
हो।
तर त्यहाँ आफूले भने जस्तो लेख्न सकियो भने मेरो नाम धेरै पपुलर हो, धेरै मान्छेले देख्यो होला नि जस्तो लाग्थ्यो नि।
त्यहाँ फेरि कस्तो,
कस्तो लाग्थ्यो?
अनि त्यसले अर्को त्यो मिठो कुरा उठाउनु भयो तपाईँले, त्यसले एउटा अर्को के के कुरा पनि पुष्टि गर्थ्यो भने तपाईँले आज नाम लेख्नुभयो भने आजै स्पष्ट देखिन्थेन क्या त्यहाँ, त्यो केही दिन सुक्नु पर्थ्यो, जति सुक्यो त्यति राम्रो देखिन्थ्यो कि।
हो, सुक्दै जानु पर्थ्यो।
त्यही भएर तपाईँले केही कर्म गर्नुभयो भने त्यसको फल पाउनका लागि पनि केही समय पर्खिनुपर्छ, केही समय धैर्य रहनुपर्छ भन्ने कुरा त्यहाँ देखाउँथ्यो कि त्यसले।
यो एकदमै अब त्यो हजुर नै त्यो खालको मान्छे त हो नै, तर ती साना पोइन्टहरूले के कहिलेकाहीँ साना कुराहरूले छोइदिन्छ नि त मान्छेलाई होइन।
अवश्य त्यो कुरा त्यो हुन्थ्यो कि त्यो अहिले तपाईँले ठ्याक्कै त्यो नाम प्रसङ्ग ल्याइहाल्नुभयो, तर त्यो लहर है अझै त्यो कस्तो हुन्थ्यो भने त्यो ठुलो पात छ जसको त्यसमा चाहिँ अलिकति त्यो अलि हामीभन्दा सिनियरहरूले चाहिँ हस्तक्षेप गरिहाल्ने, नाम पनि ठुलो लेख्ने, एउटामा अर्कालाई लेख्न नदिने, त्यो पनि हुन्थ्यो।
हजुर, हो, हजुर, हस्तक्षेप गरिहाल्ने। के प्लस अरू केही लेख्नुभयो कहिलेकाहीँ?
त्यसो त लेखिएन होला।
लेखिएन?
त्यो किन लेखिएन भने त्यसको प्रसङ्ग फेरि बेग्लै छ। त हाम्रोमा चाहिँ पहिलाको जनाली बण्डाली गाविस हो साबिकको, अहिले मङ्गलसिंह नगरपालिकाको वडा नम्बर 6। म करिब 10 कक्षासम्म त्यहीँ पढेँ। त्यो हाम्रो त्यो स्कुलमा त्यो समुदायमा सबै भण्डारी मात्रै हो क्या, सबै हाम्रो फ्यामिली मात्रै हो होइन।
ए पारिवारिक भयो।
त्यो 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 तपाईँले भने चाहिँ त्यो कुराको प्रभाव चाहिँ अब भनौँ न फरक समुदायका मान्छेहरू हुन्थ्यो भने, कुटुम्बहरू हुन्थ्यो भने त्यो लहलहीमा पनि त्यो जोडिन्थ्यो होला, त्योबाट चाहिँ वञ्चित भइयो।
कुटुम्बहरू अझ त गाउँमा त्यो हुन्छ। सबै वंशज दिदीबहिनीहरू भएपछि त्यहाँ मिल्यो
अवश्य अवश्य हो, त्यो आउँदै आएन, त्यो प्रसङ्गै आएन।
त्यो यस्ता थुप्रै गाउँहरू छन् जहाँ एक जातिका मान्छेहरू मात्रै बस्ने अथवा 13 दिनेहरू मात्रै बस्ने होइन, त्यो ती समुदायहरू।
हो, छन् छन् मजाले मजाले। अझै तपाईँको हाम्रो अछाम बाजुरा लगायत सुदूरपश्चिमका धेरै ठाउँमा त त्यो छ नै।
अझ त गाउँमा फरक जातिको मान्छे हुँदै गर्दा पनि त्यो कहिलेकाहीँ जस्तो मितेरी नाता यस्ता कुराहरूले गर्दा पनि धेरै अप्ठ्यारो पार्छ नि त।
हो नि हो नि हो नि
ओहो घचक्क होइन, कहिलेकाहीँ छोइहाल्दा पनि होइन, हिँड्दा डुल्दै कहिलेकाहीँ छोइँदा पनि ला बहिनीसँग टच भयो यार, त्यो टाइपको।
हो हो। यो फेरि यसले कति अहिले पछिल्लो समयमा चाहिँ धेरै कुराहरू मान्छे धेरै परिवर्तन पनि हुन खोजे, तर केही केही सीमाहरू चाहिँ हाम्रो समाजमा बनेका केही सीमाहरू चाहिँ तपाईँले जुन मितेरीतिरको प्रसङ्ग जोड्नुभयो, ती कुराहरू पनि कति पवित्रताका साथ हेरिन्छ अहिले पनि हाम्रो समाजमा होइन।
पवित्र।
अनि त्यसले पनि एउटा सुरक्षाका दृष्टिकोणबाट होइन, निर्धक्कका साथ होइन, कसैसँग बस्नका लागि, कसैसँग जानका लागि, कसैसँग सङ्गत गर्नका लागि असहजता नहुने, असुरक्षित नहुने होइन, त्यो कुरा पनि जोडिन्थ्यो होला।
अब एउटा कुरा अहिले भर्खर सोधिहाल्न मन लाग्यो मलाई, हजुर हामीले ती केतुकीका ती हजुरले भनेको नाम के अरे, के बाँडो, ए हात्ती बाँडो होइन, फरक फरक नामहरू छन् यसलाई मान्छेहरूले, हाम्रोतिर त अझ कटहर भन्छ कि त्यसलाई।
हात्तीबाडो हो, कटहर त्यो हात्ती जस्तै बाँड्ने भएर हो कि हात्ती बाडो भन्थ्यो कि हाम्रोतिर चाहिँ।
हो सायद त्यो बिचको डाँठ चाहिँ उसको धेरै लामो भएर सुँड जस्तो टाइपको त्यो आफ्नो परिचय होला त्यसको।
हो एकदम हो हो।
मैले भन्न खोजेको के थिएँ भने त्यो केतुकीको पातमा नाम लेखिरहँदा ती लेखिएका नामहरू पछि देख्दा र परापूर्वकालमा इतिहासका विभिन्न कालखण्डहरूमा लेखिएका लिपिहरू तपाईँले पछिल्लो समय धेरै खोज्नुभयो नि त,
हजुर।
कहिलेकाहीँ त्यो म्याच गर्न मन लाग्यो, त्यहाँ पातमा लेख्या त कति खुसी लाग्थ्यो, लाग्दो रहेछ, र यी लिपि जसले लेखे नि ती अक्षरहरू जहाँ जसले के अरे केही चिजहरू बनाए त्यसको बारेमा लेखियो, ताम्रपत्र शिलापत्र होइन यिनीहरूमा लेखियो, ती मान्छेहरू अहिले यी लिपिहरू देख्दा कति खुसी हुँदा हुन् जस्तो लाग्थ्यो होला है।
कस्तो मिठो प्रसङ्ग जोड्नुभयो यो। मैले एउटा गजलको शेर पनि लेखेको थिएँ यही प्रसङ्गमा।
गजलमा त म आउन बाँकी नै छ।
एउटा कस्तो प्रसङ्ग तपाईँले सुरुमै कोट्याइहाल्नुभयो, यसमा एउटा शेर लेखेको थिएँ मैले। इतिहासमा छुट्याइएका नाम थियौँ हामी, इतिहासमा छुट्याइएका पात्र थियौँ हामी, इतिहासमा छुट्याइएका पात्र थियौँ हामी, हाम्रो अस्तित्व साउको तमसुकबाट भेटियो भन्ने एउटा मैले शेर लेखेको थिएँ।
पात्र थियो।
हामीले हाम्रो इतिहासै थिएन, हाम्रो इतिहासै मेटिएको थियो, तर हामी ऋणी भएकै कारणले हामीमाथि तमसुक लेखिएको थियो।
लेखिएको थियो, त्यहाँ नाम थियो,
त्यो अहिले पछिल्लो समय त्यही तमसुकमा हाम्रो इतिहास भेटियो भन्ने प्रसङ्ग त्यो त कति अवश्य अवश्य त्यो प्रसङ्गमा मैले त्यो लेखेको थिएँ।
इतिहास, त्यो तिन पुस्ते भेटियो त्यो तमसुकमा।
अनि धेरै कुराहरू जो भनौँ न सङ्ग्रहित हुन सकेनन् हाम्रा इतिहासका दस्तावेजहरू, जति भए ती पनि कतिपय त्रुटिपूर्ण तरिकाले आए, कतिपय आधा भेटिएकालाई पुरा गरिए होइन। तर धेरै कुराहरू जो थिए हामीभित्र, हामीमा अहिले पनि हाम्रोतिर के हो भने एउटा इतिहास अर्को अर्को पुस्तासम्म पुग्नलाई चाहिँ त्यो पुस्तान्तरण हुनुपर्ने कि सुनेकै आधारले हजुरबुवाले भनेको कुरा बुवासम्म आइपुग्ने, बुवाले भनेको कुरा छोरा छोरीहरूसम्म आइपुग्ने, छोरा नातिसम्म।
पुस्तान्तरण।
त्यसले गर्दाखेरि धेरै कुराहरू त्यो पुस्तान्तरण हुने क्रममा, त्यही प्रक्रियामा जाने क्रममा त्यो लिखित दस्तावेज नहुँदा धेरै कुराहरू छुटेको, धेरै कुराहरू हामीले गुमाएको भान हुन्छ क्या मलाई चाहिँ। जस्तो कि हाम्रो संस्कृतिकै कुराहरू, हाम्रा मौलिक संस्कृतिहरू जति पनि छन् ती पछिल्लो समयमा आइपुग्दाखेरि कतिपय हाम्रा लोक संस्कृतिहरू त त्यो औँलामा गन्न पर्छ क्या, त्यो मान्छेलाई मात्रै थाहा छ, त्यो मान्छेलाई थाहा थियो भन्ने कुरा आयो क्या। अब के थाहा थियो भन्नका लागि त त्यो लिखित दस्तावेज हुन्थ्यो भने यो कुरा यो मान्छेसँग थियो भन्ने हुन्थ्यो।
दस्तावेज।
अब अहिले त्यो दस्तावेज पनि रहेन क्या। यी कुराले धेरै कुराहरू चाहिँ हामीले गुमाएको भान हुन्छ मलाई चाहिँ।
अझ पछिल्लो समयमा त हामी आफैले पनि देखेका छौँ होइन, हामी यो अहिलेको पुस्ता भएका कारणले पनि एक व्यवस्थाले त्योभन्दा अघिल्लो व्यवस्थालाई पुरै निमिट्यान्न पारिदिने, यो कस्तो लाग्यो हजुरलाई
यो त भयङ्कर तपाईँको यो 62-63को जनआन्दोलनभन्दा अगाडि जुन 10 वर्षे सशस्त्र जनयुद्ध भयो, यसमा यसका सकारात्मक पाटा, यसले सकारात्मक क्षेत्रमा पाटेका पाटाहरूको बारे, परिवर्तनहरूको बारेमा आफ्नो ठाउँमा छ र केही पाटाहरू छन् जसले चाहिँ इतिहास नै मेट्यो कि थुप्रै।
ल्याएका परिवर्तनहरू? मेट्यो।
जस्तो कि अछाम दरबारको कुरा गरौँ मजालाई, मङ्गलसेन दरबार जो चाहिँ टिकाभूप शाह, रणभीम शाहका छोरा टिकाभूप शाहले निर्माण गर्न लगाएको तपाईँको आजभन्दा धेरै वर्ष पहिला, त्यो अछामी राजा नै थिए मङ्गलसेन राजा।
अछामी
त्यो बेला निर्माण गर्न लागेको त्यो दरबार तपाईँको अछाममै ती अछामका मङ्गलसेन राजाहरूले राज्य सञ्चालन गरे, होइन मङ्गलसेनका राजाहरू शाह, यो सोमवंशी राजाहरू नै 22-24 ताकाका।
मुगल राजा होइन, के भन्थ्यो? ए ए ए
त्यहाँ कतिपय लिखित दस्तावेजहरू थिए होलान्, तिनीहरूका धेरै कुराहरू थिए होलान्।
थिए थिए।
जब तपाईँ 58 सालमा अछाम आक्रमण हुँदाखेरि माओवादी, तत्कालीन विद्रोही माओवादीले आक्रमण गर्दाखेरि खरानी भयो त्यो दरबार नै खरानी भयो, केही नै रहेन कि त्यहाँको माटो ढुङ्गा पनि कहाँ छ भन्ने त्यो त्यहाँ प्रयोग भएको त्यो पनि भेटिएन क्या पछि।
दरबार नै ध्वस्त पारियो नि है।
यी कुराले के हुन्छ भने धेरै कुराहरू यसरी धेरै ठाउँमा हामीले चाहिँ हाम्रा केही कुराहरू गुमाएका छौँ। अनि अर्को तपाईँको 2007 सालको नेपाली काङ्ग्रेसकै क्रान्तिबाट पनि के गरियो भने त्यो बेला राजा रजौटेदेखि लिएर गाउँका ठालुहरू जो छन् उनीहरूकोबाट ती मोहरहरू, लाल मोहरदेखि लिएर धेरै त्यो ताम्रपत्रका कुराहरूलाई खोजी खोजी नष्ट गरिएको छ कि हो।
मोहरहरू छालाकै नोटहरू थिए भन्थे होइन।
थुप्रो कुराहरू चाहिँ खोजी खोजी नष्ट गरिएको भन्ने हुन्छ। यसले गर्दाखेरि एकातिर क्रान्तिको पाटोबाट त एउटा तरिकाले विश्लेषण गर्न सकिएला, तर दस्तावेजका हिसाबले हाम्रो इतिहासको हिसाबले हेर्ने भने, ऐतिहासिकताका हिसाबले हेर्ने भने केही कुरा चाहिँ नष्ट भएको अवश्य नै हो।
त्यो इतिहास मेटिँदा चाहिँ कुनै पनि कुराको इतिहास त हुन्छ नि त।
अवश्य।
जस्तो भगवान् थिए भन्छौँ, दशरथका छोरा राम होइन, रामका छोरा को को थिए भनौँ न, जस्तो कौरव पाण्डवहरूका कथाहरू केही न केही त थियो भन्ने लाग्छ नि त होइन। तर केही नभइकन त कसैले कल्पनामा मात्रै गरिएको त होइन होला, तर बिस्तारै मेटिँदै गर्दा उनीहरूका केही पनि छैनन् नि त अहिले। त्यो त धेरै लामो समयको कुरा रह्यो।
हो हो हो।
अहिलेका पनि अघिल्ला व्यवस्थाका कुराहरू ती कुराहरू रहे, कता कता हामीले त्यो व्यवस्थातिर गयो। यो एउटा क्वेसन मात्रै थियो मेरो।
खैर खैर,
हामी हाम्रै प्रसङ्गमा आउँछौँ। गजल पहिला हजुरले कविता लेख्नुभयो कि गजल लेख्नुभयो कि?
मैले 65मा जिल्ला स्तरीय कविता, अन्तर्विद्यालय स्तरीय कविता प्रतियोगिता भएको थियो, जिल्ला शिक्षा कार्यालयको हलमा भएको थियो 65 सालमा।
65मा।
त्यसमा म मेरो स्कुलबाट म सहभागी थिएँ अनि म द्वितीय भएको थिएँ, सेकेन्ड भएको थिएँ 65 सालमा। त्यो बेला त्यो 5000 के पुरस्कार नै 5000 के।
5000। अह
अनि त्यो मेरा लागि त्यो यति ठुलो, त्यो म अहिले नै त्यो खुसी व्यक्त गर्न सकिन्न क्या। त्यो बेला 5000 भनेको, त्यो बेला 5 रुपियाँ भने हाम्रो लागि कति ठुलो हुन्थ्यो।
पुरस्कार भने
5000 पुरस्कार पाएको थिएँ मैले। त्यसरी ठ्याक्कै कविता त्यसरी अब एउटा पुरस्कारका हिसाबले, एउटा कागजी दस्तावेजका हिसाबले चाहिँ त्यो कविता पनि भन्न मिल्यो। तर सँगसँगै म त्यो बेला गजलमा पनि रहर गर्थेँ। मेरो लेखन तपाईँको 65देखिका दस्तावेजहरू मसँग अहिले पनि भेटिन्छन्। 65देखि मैले गजल लेखिरहेको, जे होस् अन्जानमै लेखिएका केही रचनाहरू बाहेक मेरो पहिलो पुरस्कार थियो।
त्यो पहिलो पुरस्कार थियो सृजनाका हिसाबले, सृजनाका हिसाबले पहिलो पुरस्कार, पहिलो सफलता होइन।
हो, सृजना घिसिङले पहिलो पुरस्कार थियो। अवश्य अवश्य।
त्यो फेरि 5000 65 सालमा भनेपछि एउटा बालक अछामको सदरमुकाममा गएर कविता भन्दै गर्दा होइन।
त्यसले त धेरै महत्त्व राख्यो। त्यो तपाईँको त्यो बेला चामल नै एउटा बोराको कति कति पर्थ्यो, 9-10 सय पर्थ्यो कि 1000 रुपियाँ, 1000 यस्तै कति पर्थ्यो होइन।
800-900।
त्यो पैसा
हामी एकचोटि याद गर्छौँ त्यो जसले तपाईँलाई प्रथम बनायो त्यो सृजना
त्यो त मलाई त त्यो स्मरण पनि छैन। त्यो सरसफाइ सम्बन्धी थियो होइन। त्यो कस्तो थियो भने त्यो फेरि केही भनिएको थिएन, कविता प्रतियोगिता छ भनियो, हामीले लगियो अनि त्यहाँ हामीलाई विषय दियो कि त्यही विषयमा लेखिएको कविता थियो।
विषय। त्यही।
अब त्यो त्यहीँ लेखियो, त्यसको कुनैमा त्यो एउटा स्मारकमा प्रकाशित चाहिँ भएको थियो त्यो। अनि त्यो ठ्याक्कै अब धेरै धेरै पुरानो भएर त्यो त्यति स्मरणै छैन त्यो।
ए पछि प्रकाशित पनि भयो त्यो।
प्रकाशित सायद त्यो जिल्ला शिक्षा कार्यालयकै कुनै स्मारकमा प्रकाशित गरिएको छ जस्तो लाग्छ मलाई। छ त अब त्यो सायद भेटिन्छ कि खोज्यो भने।
खोज्नुहोस् त्यो सृजना चाहिँ खोज्नु पऱ्यो, किनभने जसले तपाईँलाई पहिलोचोटि पहिलो बनायो एकदमै सृजनाका, ए सेकेन्ड सरी, सृजनाका हिसाबले होइन।
सेकेन्ड बनायो। हजुर हजुर।
गजल कहिलेदेखि कोर्नुभयो?
गजल त त्यही समय चाहिँ कालखण्ड चाहिँ त्यही हो।
त्यही समय थियो।
म 65 किन 65देखिका दस्तावेजहरू मसँग अहिले पनि घरमा डायरीमा सुरक्षित भेट्छु मैले। 65देखि लेख्दै लेख्दै आइयो 65 तपाईँको 66 67 ताका चाहिँ त्यहाँ अछाम जिल्लामा हुने थुप्रै कार्यक्रमहरू जो हुन्थे, साहित्यिक कार्यक्रमहरूतिर सहभागी हुने। म त अछाममा हामीले 66 सालमा एउटा कार्यक्रम गरेका थियौँ, सायद 66 नै हो, पहिलो कार्यक्रम नै 66 सालमा भएको थियो अछाममा, स्रष्टाहरूको एउटा राम्रो जरो गजलको कार्यक्रम। त्यो पहिलो कार्यक्रमदेखि नै सहभागी भएर लामो समय अछाममा गजलकै क्षेत्रमा सक्रिय भएर लाग्यो। पछि म तपाईँको 68तिर रेडियोमा, 67 68तिर रेडियोमा, रेडियो रामरोशनमा जोडिएँ। त्यसमा गजलकै कार्यक्रम गजल प्रहर भन्ने चलाएँ। त्यहाँबाट त गजलसँगको हो, त्यसपछि त गजलसँगको सम्बन्धै मेरो एकदम नजिक बन्यो, निकै आत्मिक बन्यो।
ए रेडियोमा पनि चलाउनु भयो नि होइन?
अनि त्यो बेला भर्खर भर्खर सोसियल मिडिया, सामाजिक सञ्जाल फेसबुक आएको थियो त्यो बेला, अनि त्यतातिर पनि जोडिएँ। अनि सँगसँगै अछाममा म आफू गइसकेपछि पहिला चाहिँ एउटा साहित्यिक कार्यक्रम मनको संसार भन्ने चल्थ्यो। त्यो रेडियोबाट बल्ने कार्यक्रम नै धेरै साहित्यप्रति रुचि भएकाहरूका लागि चाहिँ ठुलो प्लेटफर्म थियो क्या त्यो बेला।
एउटा ठुलो प्लेटफर्म
त्यसपछि म गइसकेपछि मैले गजलकै कार्यक्रम सञ्चालन गरेँ। त्यसपछि अछाम लगायत छिमेकी तपाईँको छिमेकी जिल्लाहरू, यता कर्णाली प्रदेश, अहिलेको तत्कालीन अहिलेको कर्णाली प्रदेशका केही जिल्ला, यता सुदूरपश्चिम पश्चिमका धेरै जिल्लाहरूतिर चाहिँ त्यसको प्रभाव पर्यो।
पऱ्यो।
भनौँ न लेखनका हिसाबले पाठकको श्रोताहरूको सङ्ख्या बढ्यो, अभ्यास गर्नेहरूको सङ्ख्या बढ्यो, एउटा राम्रो लहर आयो। मैले त्यो लगभग 4 वर्ष जति रेडियोमा काम गरिरहँदाखेरि त्यो एउटा बेग्लै माहौल पनि बन्यो त्यहाँ।
त्यति बेला त सृजना गजल मात्र नभइकन एउटा सानो कुरा कसैले गाउँको कोही मान्छेले लेखेर रेडियोमा पठायो भने ओहो त्यसको नाम त रेडियोमा आयो भन्ने थियो नि त चलन होइन।
हुन्थ्यो हुन्थ्यो, रेडियोबाट नाम आउनु भनेको त भयङ्कर लाग्थ्यो त्यो बेला।
हामी त अझ यतिसम्म कि नाम त फरकै कुरा भयो होइन,
हजुर।
गाउँबाट गएर सदरमुकाममा आफूले लेखेका अक्षरहरू फोटोकपी गराउँथ्यौँ कि अझ राम्रो देखिन्छ भनेर फोटोकपी मेसिनबाट आएका अक्षरहरूलाई गाउँमा ल्याएर देखाउँथ्यौँ कि हामी त त्यो ठाउँको मान्छे, त्यो सिचुएसनको मान्छे होइन।
अनि कस्तो राम्रो।
अझ लिपिमा छापिएका नामहरू बनाउनका लागि जस्तो मेरो नाम कृष्ण छ भने क्रि कहाँ छ, अनि आधा स कहाँ छ, ण कहाँ छ होइन, अनि पछाडि मल्ल कहाँ छ, ती एक एक अक्षर जोडेर किताब आफ्नो कपीमा टाँस्ने चलन थियो नि त होइन।
ए हो, टुक्रा टुक्रा बनाएर हो, अवश्य अवश्य, हो
त्यो मेरो नाम छापिएका अक्षरमा आयो। त्यो लिपिका हिसाबले, आवाजका हिसाबले कसैले पत्र मञ्जुसामा आफ्नो नाम के अरे लेखेर पठायो भने होइन, अनि त्यति बेला प्रेम पत्रहरू पठाउँथे होइन।
हो हो हो, अवश्य,
अझ गजल मुक्तकहरू त ती अझ धेरै भास्ट कुराहरू थिए,
हो
यी सुनिएका देखिएका कुराहरू, हामीले भोगेका कुराहरू होइन।
अवश्य।
गजल बुझेर लेख्नुभयो कि कोही सिकाउने मान्छे थिए या हजुरको अरूको सुनेर लेख्नुभयो, देखेर लेख्नुभयो?
मेरो चाहिँ कस्तो भयो भने लेखनको सुरुवात चाहिँ त्यही रेडियो, पत्र पत्रिकाहरू, त्यो घरमा चाहिँ पत्र पत्रिका नि हुन्थ्यो। बुवाका थुप्रै किताबहरू पनि हुन्थे, बुवाले पढ्ने। अनि त्यहाँ थुप्रै साहित्यिक पत्रिका, गरिमा, मधुपकहरू त्यो बेलादेखि नै।
यो हामी एकैछिन जोडौँला बुवाको बारेमा पनि। अब त्यो बेला त पत्र पत्रिका पढ्ने गाउँमा भनेपछि त अलिक कमै मान्छे हुनुहुन्थ्यो नि त, त्यही भएर बुवाको बारेमा पनि थोरै।
हो, बुवा चाहिँ हाम्रो अब अलिकति पहिलेदेखि नै अब अलि पढ्ने लेख्ने, अब भनौँ न पढे लेखेकै, अब त्यो भएर थुप्रै अलिकति राजनीतितिर पनि आस्था थियो बुवाको पहिला।
ए
अनि त्यसपछि राजनीतिक पुस्तक सँगसँगै बजारमा आउने, त्यो बेला त धेरै पुस्तक आउँथेनन्, बजारमा केही नयाँ पुस्तक आयो भने नि स्टेसनरीहरूतिर त्यो बुवाले चाहिँ ल्याएर राख्नुहुन्थ्यो।
ए
अनि ती पढ्दाखेरि नै एक प्रकारको त्यो मनोभावनाभित्र भनौँ न पलाउँथ्यो आफ्नो। सबभन्दा अझै इन्ट्रेस्टिङ पोइन्ट त मेरो कहाँ छ भने मेरो पहिलो गजल नै राष्ट्रप्रेमले भरिएको छ क्या, त्यो सुरुवाती चरणमा लेखिएको गजल।
ए
त्यो मेरो कहाँबाट जोडियो भने मेरो बुवाले चाहिँ 8, 9, 10मा 9, 10मा चाहिँ त्यो बेला चाहिँ ऐच्छिक विषयमा इतिहास पढ्नु भएको रहेछ होइन, इतिहास र भूगोल पढ्नु भएको थियो।
ए
अनि ती किताबहरू बुवाले आफूले पढ्नु भएका 9, 10का किताबहरू पनि सुरक्षित राख्नु भएको के।
ती दुइटै विषयहरू फेरि राष्ट्र प्रेम सम्बन्धी थिए, भूगोल पनि।
अनि इतिहासको त्यो पढ्दाखेरि मलाई चाहिँ त्यो नालापानीको युद्ध, कालापानीको युद्ध होइन, तपाईँको बलभद्रदेखि लिएर भीमसेनका कुराहरू होइन, अमरसिंह थापाका कुराहरू, त्यसले खै कता कता धेरै हिर्कायो क्या मलाई चाहिँ। अनि मैले त्यो सुरुवाती चरणमा लेखेको भनेको सुरुवाती चरणमै मैले के लेखेँ भने, विदेशीले गरिसके सप्तकोशी पार हजुर, विदेशीले गरिसके सप्तकोशी पार हजुर, देशको निम्ति लडौँ बरु नखाउँ हार हजुर, कुमाउँ गढवाल आफ्नो बनाई इतिहास मेटे पनि बाँकी नै छन् बलभद्रका किल्लाका पगार हजुर भनेर यो मैले त्यो बेला लेखेँ।
देशप्रेम जगायो नि। पगारहरू होइन।
यसको प्रभाव चाहिँ त्यो बुवाका ती किताबहरू पढेर आयो क्या मलाई चाहिँ, त्यो पढ्दै जाँदाखेरि। अनि त्यो अनि ओहो नेपालको भूमि त यहाँसम्म पुगेको रहेछ भन्ने भयो। फेरि
त्यो इतिहास पढ्दै गर्दा सृजना त गर्न मन लागि नै हाल्यो होइन।
हजुर
त्यो इतिहास पढ्दै गर्दा बलभद्र कुँवर, भक्ति थापाहरूले पढ्दै गर्दा कहिलेकाहीँ विद्रोही बन्न मन लागेन?
हजुर, म त भयङ्कर विद्रोही थिएँ, यति विद्रोही थिएँ कि त्यो मलाई त्यही इतिहासका ती किताबहरू पढ्दा पढ्दै त्यो बेलादेखि नै म इन्डियाप्रति यति नकारात्मक भएँ।
अँ
यो प्रसङ्ग जोडौँ, खेलकुदको पनि अहिले यो प्रसङ्ग आइरहेछ। मैले एकचोटि इन्डिया भर्सेस जिम्बाब्वेको गेम हुँदाखेरि त्यो जिम्बाब्वेले हार्छ भन्ने थाहा पाउँदा पाउँदै पनि त्यो मेरो मनले चाहिँ नमानेर जिम्बाब्वेतिर म्याच लगाएको छु कि, हारेको पनि छु, हार्छ भन्ने थाहा छ भने म कुनै समय त्यस्तो थिएँ पहिला। पछि बुझ्दै जाँदाखेरि अब त्यो बिस्तारै हराउँदो रहेछ सबै कुरा भनेपछि त्यो हाम्रो उमेर अनुसार हाम्रो सोचाइ अनुसार परिवर्तन हुँदो रहेछ।
खेल हो।
अहिले चाहिँ त्यो केही पनि लाग्दैन। अहिले चाहिँ जसले राम्रो खेल्यो त्यही राम्रो लाग्छ। इन्डियाका पनि धेरै खेलाडीहरू मनपर्छन्।
यो खेलमा फेरि त्यो इन्डियाको कुरा आइहाल्यो। एउटा अचम्मको कुरा के छ भने मैले देखेको नेपालले मानव बङ्गलादेशसँग खेल्दैछ, अर्जेन्टिनासँग कता कता अन्त कतै खेल्दैछ भने इन्डियाले नेपाललाई सपोर्ट गर्छ कि अरू देशलाई गर्दैन है खेलमा मैले देखेका कुराहरू।
हजुर, हजुर, हजुर,
अनि नेपालले पाकिस्तानसँग खेल्दैछ भने इन्डियाले नेपालको के अरे नेपाललाई सपोर्ट गर्छ।
हजुर,
नेपालले इन्डियासँग खेल्दै गर्दा पाकिस्तानले नेपाललाई सपोर्ट गर्छ कि त्यो त्यहाँ चाहिँ अन्तसँग खेल्दै गर्दा नेपाललाई सपोर्ट गर्ने इन्डिया उसँगको खेलमा त हुने नै भयो उसले अब।
हजुर, हो,
तर खेलका हिसाबले अरू बाहिर अरू देशहरूसँगका हिसाबले चाहिँ इन्डियाले त्यो रूपमा सपोर्ट गरेको चाहिँ थुप्रै देखेको छ। अस्ति अस्ति पनि एउटा ट्रोल भयो नि, ए नेपाली हो तुम्हारा औकात रोने कि है भनेर त्यसपछि बेसरी पोजिटिभ लगाएको छ नि। यो कसैले भन्छ भने त्यो गलत कुरा हो। नेपालीको औकात भनेको त दुनियाँलाई रुवाउने हँसाउने त्यो टाइपको औकात हो भन्ने आएको थियो नि त। त्यो टाइपको सपोर्ट चाहिँ इन्डियाले गरेको देखिन्छ। तर त्यही भूगोलका हिसाबले त्यही इतिहासका हिसाबले एकदमै पढ्दै गर्दा देख्दै गर्दा कारणिक छ नि यिनी सिमानाका कथाहरू होइन, सिमानाका मान्छेका वास्तविक कुराहरू।
हो। अझ तपाईँले त्यो जोड्दा जोड्दै तपाईँले छुटाउनु भयो जे कुरा भन्न खोजिरहनु भएको थियो। अनि त्यो इन्डियाले पनि नेपालले ठिकै, अब त्यो कति त अब त्यो रुचि नै हुँदैन उनीहरूको, रुचि भए पनि राम्रै गर्छ। तर नेपाली धेरै अधिकांश नेपालीहरूले भारत विरुद्ध जसको खेल भए पनि भारतको विपक्षमा हो तपाईँले।
यो प्रसङ्ग हजुरको प्रसङ्गलाई म लिइरहेको थिएँ, फेरि मैले बङ्गाएको छु होइन।
अनि जस्तै भारत पाकिस्तानको भयो भने सबै मान्छे पाकिस्तानतिर हुन्छन् कि होइन।
एकदमै त्यो उसले चाहिँ यता सपोर्ट गर्छन् र इन्डियाको अरू कुनै राष्ट्रसँग खेल भयो भने नेपालीहरूले चाहिँ इन्डियालाई सपोर्ट गरेको देखिँदैन।
त्यो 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 चाहिँ अब केही खेलाडीहरूको व्यक्तिगत उसले गर्दाखेरि पनि मन नपरेर पनि हो।
त्यो पनि भयो। अनि त्यही भूगोल इतिहासहरू पढेर सायद नेपालीहरूको मनमा
त्यो त अवश्य नै यो त जोडिन्छ कहाँ भने अहिले पनि तपाईँको के छ भने नेपालीहरू आम नेपाली अब अहिले पनि तपाईँ हाम्रो परिवेशको कुरा गर्नुहुन्छ भने हामी चाहिँ भारत बिना चाहिँ अपुरो छौँ। कुन कुन मानेमा भने एक घर एउटा परिवार चाहिँ अहिले पनि बम्बई पुनातिर छ, हाम्रो रोजीरोटी त्यसरी चलिरहेको छ भनेको नेपाली हो।
छ। नेपालीहरू नभएको त सायद इन्डियाको कुनै गाउँ पनि नहोला, कुनै सहर पनि नहोला।
अवश्य नेपालीमा पनि अझै तपाईँको कर्णाली सुदूरपश्चिमका अधिकांश मान्छेहरूको जीविका चल्ने, जीविकोपार्जन हुने, उनीहरूको आफ्नो एक प्रकारले स्थायित्व, एउटा आफ्नो परिवार पाल्नका लागि, भविष्यका केही इच्छा चाहना पुरा गर्नका लागि त्यही भारतका विभिन्न कुना कुनामा पुग्नुपर्ने अवस्था छ। त्यति अब मूलधारबाट हेर्ने हो भने चाहिँ इन्डिया चाहिँ ए खतमै हो भन्ने छ। त त्यही परिवेशबाट हेर्नु भने हाम्रा आफ्नै आफन्तहरू त्यही भारतमा गएर चाहिँ जीविका चलाइरहेको अवस्था छ।
त्यसलाई के हामी राष्ट्रभक्तिको रूपमा लिन सकिन्छ भन्नाले हरेक
यसो छ, राष्ट्रभक्ति भन्दा दुईवटा कुरा छ यहाँ चाहिँ। मैले चाहिँ यसलाई कसरी बुझ्छु भने एउटा चाहिँ हामीभित्रको त्यो एउटा उग्र राष्ट्रवादले चाहिँ के भन्छ भने भारत चाहिँ खतमै हो भन्ने भन्छ। अब एउटा कुरा हामीले कहाँ बुझ्नुपर्छ भने म पनि सुरुवाती चरणमा के लाग्थ्यो भने मलाई भारत चाहिँ खतमै हो, भारत चाहिँ हाम्रो दुश्मनै हो भन्ने लाग्थ्यो। अब यहाँनिर यो प्रसङ्ग कसरी बृहत भन्छ, भारत पनि एउटा राज्य बन्नका लागि, के अरे भारत पनि एउटा राज्य बन्नका लागि, राष्ट्र बन्नका लागि चाहिँ थुप्रै राष्ट्रहरू चाहिँ विलीन भएर विलय भएर चाहिँ भारत बन्या हो। त्यसै गरी नेपालको कुरा गर्नुहुन्छ भने धेरै पर जानु पर्दैन, तपाईँको 200 वर्ष अगाडि मात्रै फर्क्यौँ भने नेपाल एकीकरण हुनु पूर्व मेरो अछाम छुट्टै राज्य थियो, मैले पनि एउटा राज्य गुमाएको छु, भलै त्यो राज्य सञ्चालन गर्ने ठाउँमा म थिइनँ होला भनेको।
त्यो
त्यसरी हामी कति साँगुरिने भन्ने कुरा, साँगुरिँदै जाँदै जान थाल्यो भने चाहिँ त्यो हुन्छ।
त्यो एउटा स्वामित्व।
अब वृहत मान्छे हामी चाहिँ विशाल नेपाल भन्न थाल्यौँ, महान नेपाल भन्न थाल्यौँ भने त्यो कुरा त सम्झिराख्न आवश्यक छैन नि त। त्यो बेलाको समयमा थियो, अहिले रहेन भनेर नै बुझ्नुपर्छ जस्तो लाग्छ कि त्यो बेला। त्यही भएर भारतले पनि त्यो बेला अङ्ग्रेजहरू हुँदाखेरि नै नेपालमाथि आक्रमण भयो, नेपालमाथि युद्ध भयो। अब युद्धका क्रममा कतिपय ठाउँमा हामीले सुगौली सन्धि गर्नु पर्यो, यो आफ्नो आफ्नो भूमिलाई गुमायौँ, त्यो परिवेश थियो। र पछिल्लो समयमा भारतले जुन नेपालमाथि विभिन्न ठाउँमा केही सिमानामा अतिक्रमणदेखि लिएर धेरै ठाउँमा हस्तक्षेप गरिरहेको छ, त्यो चाहिँ स्वीकार्नै सकिँदैन, त्यो चाहिँ त्यो दुःख लाग्छ, खेद व्यक्त गर्न मन लाग्छ होइन। त्यो बाहेक अब कतिपय कुराहरू त्यो बेलासँग तपाईँको विशाल नेपाल, ग्रेटर नेपालसँगै जोडेर पनि अलि मिल्दैन होला।
हामी
त्यसरी हो नि हो ग्रेटर नेपालसँगै जाने हो भने ग्रेटर नेपालभन्दा अगाडि फर्किँदाखेरि त फेरि हामी पनि त 2200 2400मा जानुपर्ने हुन्छ होला होइन, त्यो पनि लाग्छ। त्यही भएर यो धेरै भावुक पनि बन्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
भावुक बन्नु हुँदैन।
तर
हरेक नेपालीको मनमा, हरेक राष्ट्रका मान्छेहरूको मनमा आफ्नो राष्ट्रभक्ति त हुन्छ नै होइन। तर अहिलेको प्रसङ्गमा हामी अलि राष्ट्रभक्ति कुराहरूबाट अलि बाहिरिएर हामी हाम्रो विषयमा जाँदै गर्दा लामो समय भयो के अरे कुरा गरेको होइन।
मजाले मजाले हजुर
जुन कमल सङ्घर्ष यो के अरे गजलका साहित्यका हिसाबले होइन
हजुर।
दर्शक श्रोताहरूको मनमा छ, त्यो कमल सङ्घर्ष आज मसँग छ। अब भनिरहँदा हामी हाम्रो विषयमा प्रवेश गर्नैपर्छ। सुरुवातमा लेखेको एकदमै हजुरलाई याद भइरहेको र अझ भन्नुपर्दाखेरि यो चाहिँ मैले लेखेर बेस्ट गरेँ, यो एकदमै राम्रो गरेँ भन्ने टाइपको यो एक खालको हजुरले याद गर्नु पऱ्यो गजल।
अब यो सुरुवातमा जानु भने त फेरि म 65 66तिर जानुपर्छ। अब त्यतातिर
त्यसपछि हामी पछिल्ला गजलहरू जुन प्रभावकारी कुराहरू आएका थिए ती कुराहरूमा प्रवेश गर्छौँ।
नसम्झ्यौँ हामी। मैले अब त्यो बेला लेखिए केही, अब लेखिए पनि अब केही स्मरण छ केही स्मरण छैन, सिक्दै गर्दा पनि लेखियो।
सिक्दै गर्दा पनि त्यति बेला चाहिँ मैले बेस्ट लेखेछु भन्ने अहिले याद आउने गजल कहिलेकाहीँ जस्तो त्यो बेला हामीले लेखिएका कुराहरू त अहिले सृजना कति काँचो रहेछ यार भन्ने लाग्छ नि त, तर त्यो बेलाको पनि एक खालको परिपक्वता बोकेको एउटा गजल सुन्नु पाएँ।
हो हो। त्यो अब त्यो बेला अब त्यही त मैले भने मेरो त्यो लामो समय भएर चाहिँ त्यो एउटा मेमोरी हुन्छ नि, मेमोरी स्टोरेज चाहिँ हुन्छ।
धेरै सृजनाहरू धेरै हुँदै गर्दा पनि कुनलाई बोक्ने भन्ने रहन्छ।
तर अब मैले स्मरण गर्नुपर्दा पछिल्लो भनौँ न, जब तपाईँको 68 पछि 68तिर जाँदाखेरि त्यो तपाईँको धरहराबाट जब मैले लेखेँ, काठमाडौँ आएर त्यो कैफियत विमोचनताका वाचन पनि गरेँ मैले।
यो
त्यो गजलले चाहिँ एक प्रकारको राम्रो जनमानसमा प्रभाव पर्यो। त्यो 68 पछि लेखेको गजल थियो, 68 पछि थियो।
68 पछि थियो होइन,
तर त्यो मैले केही त्यो अपुरै थियो, कैफियतसम्म पनि त्यो अपुरो थियो, पुरा गरेको थिइनँ मैले। अनि कैफियत पछि, कैफियतमा गजल पठाइसकेपछि त्यो वाचन जब विमोचन कार्यक्रम भयो नि, त्यो कार्यक्रममा पहिलोचोटि वाचन गरेको थिएँ मैले त्यो।
त्यसो भए धरहरा नै पहिलोचोटि सुनौँ, धरहरा सुनौँ, त्यसपछि हामी कृतितिर छिरौँ।
हुन्छ, धरहराबाटै सुरु गरौँ। अवश्य अवश्य। माटो चोरिँदै गएपछि जराबाट, माटो चोरिँदै गएपछि जराबाट, उजाड भो यो जिन्दगी हराभराबाट। माटो चोरिँदै गएपछि जराबाट, उजाड भो यो जिन्दगी हराभराबाट। घर बनाउँदै छोड्न थालेको हुँ, घर बनाउँदै छोड्न थालेको हुँ, प्रभावित भएदेखि म चराबाट, प्रभावित भएदेखि म चराबाट।
चराबाट, आहा,
तिमीले त पहिलो भेटमै मन मार्यौ यार, तिमीले त पहिलो भेटमै मन मार्यौ यार।
यार,
फुल कहिल्यै आजित भएन भमराबाट, फुल कहिल्यै आजित भएन भमराबाट।
भमराबाट,
देखिएला तिम्रै काठमाडौँ देखिएला, देखिएला देखिएला तिम्रै काठमाडौँ देखिएला, मेरो अछाम देखिँदैन धरहराबाट।
आहा। यो एकदम निश्चित पोइन्टमा थियो कि यही भएर पनि मान्छेहरूले बढी नै चित्त बुझेको थियो यो
देखिएला तिम्रै काठमाडौँ देखिएला, मेरो अछाम देखिँदैन धरहराबाट।
धरहराबाट।
मैले मुटु झिकेँ र मुटुको ठाउँमा राखेँ, मैले मुटु झिकेँ र मुटुको ठाउँमा राखेँ, बचाउन यो देशलाई खतराबाट, बचाउन यो देशलाई खतराबाट।
आहा, आहा,
माटो चोरिँदै गएपछि जराबाट, उजाड भयो जिन्दगी हराभराबाट।
हराभराबाट।
यहाँ चाहिँ यो अछामको प्रसङ्ग तपाईँले जोडिहाल्नुभयो। यो अछाम एउटा प्रतिनिधि, म अछाम भएँ, मैले अछाम लेखेँ।
अनि एकजनाले गर्ने कुरा रह्यो।
यो अछामको ठाउँमा पछि के भयो, ट्रेन के चल्यो भने यो यति यति चल्यो, यो तपाईँको यति मान्छेले मन पराए, अनि जहाँ पनि क्या मेरो अछाम देखिँदैन बाजुराबाट, मेरो अछाम देखिँदैन डोटीबाट, त्यो लहर जसरी एउटा गीत थियो तपाईँको, म बिना कसै कसैलाई मुस्किल छ पोखरामालाई चाहिँ मान्छेले आफ्नो ठाउँमा हामीले पनि
यो साहित्य त फेरि यस्तो क्षेत्र भयो नि, मैले मेरो भावना लेख्छु होइन, हजुरको भावना प्रयोग हुन्छ नि, हजुरले हजुरको भावना लेख्नुहुन्छ, मैले त्यसलाई मेरो भावनामा प्रयोग गर्छु, अर्को मान्छेले अर्कोको भावनामा प्रयोग गर्छ।
हजुर अवश्य।
जस्तो प्रेमिल कुराहरू, बिछोडका कुराहरू अथवा भेटका कुराहरू होइन, सम्भाव्यता जति पनि छन् नि साहित्यको, त्यही भएर पनि जसरी लेखिदिए पनि पुग्ने भन्नाले गहिराइसम्म पुग्नु पर्यो।
अवश्य अवश्य अवश्य।
त्यो हरेक मान्छेले आफ्नोमा प्रयोग गर्छ र अनि मिठास हुन्छ सायद।
अब यसो पनि छ, यो दुनियाँमा अरबौँ मान्छेहरू छन्, मान्छेको केही दैनिकी फरक होला, भोगाई, बाँच्ने जीवनशैली कहीँ कतै प्रयोग भनौँ मिलिरहेको छ नि त। प्रेमकै कुरा गर्नुभयो, प्रेमको पनि कसैको अलि एडभान्स टाइपको होला होइन भने त सबैको सती हिसाबमा हेर्ने भने त मिल्छ नि त।
मिल्छ मिल्छ।
त्यही भोगाई उसले लेख्दाखेरि, त्यही कल्पना परिकल्पना गरेर लेख्दाखेरि अर्कासँग मिल्नु त्यो त सामान्य भएको, सामान्य कुरा नै हो।
त्यो हरेकको मनमा प्रयोग हुने भएर पनि साहित्य साझा भएको होला कि सृजना साझा भएको होला सायद।
अवश्य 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 हो, अवश्य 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 अवश्य।
लेख्दै गर्दा कृतिहरूमा कहिलेदेखि आउन थाले?
कृति चाहिँ त्यही कैफियत 20 गजलकारका 20वटा गजलको एउटा सङ्ग्रहित तपाईँको 70 सालमा आयो।
कैफियत है।
मेरो संयुक्त हिसाबले म पहिलोचोटि त्यहाँ कृतिका रूपमा त्यहाँ आएँ। त्यसपछि
त्यो कुन कुन पुस्ता थियो त्यो गजल 20वटा गजलकारहरूभित्र चाहिँ
त्यो मेरो समकालीन पुस्ता नै थिए सबै, कतिपय हाम्रै पुस्ता, मेरै पुस्ता थिए।
सबै
त्यसमा उमेरका हिसाबले सबैभन्दा कान्छो चाहिँ मै थिएँ होला
कान्छो गजलकार त्यो कृतिभित्र होइन, कैफियतभित्र।
उमेरका हिसाबले। हो, मै थिएँ। अहिले पनि त्यो कैफियतभित्रका अधिकांश गजलकारहरू अहिले जुन नेपाली गजलको मूल नेपाली गजलको मञ्चलाई नेपाली गजलको क्षेत्रमा अहिले पनि सक्रिय रूपमा आफ्नो एउटा बलियो प्रभाव छोड्न सफल गजलकारहरू, सक्रिय गजलकारहरू हुनुहुन्छ त्यो कैफियत एकमा।
कैफियतभित्रको हजुरलाई मन परेको एउटा सुनौँ।
हुन्छ। न अवधि राखिदियो न सीमा राखिदियो, न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो।
सीमा राखिदियो। आहा
न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो। धन दौलत कति प्रिय भयो कसैलाई, धन दौलत कति प्रिय भयो कसैलाई, आफ्नै छोरीलाई प्रदर्शनीमा राखिदियो, आफ्नै छोरीलाई प्रदर्शनीमा राखिदियो।
आहा
आफू निर्णायक बनेर यो समयले, आफू निर्णायक बनेर यो समयले म र मेरा बालाई प्रतिस्पर्धीमा राखिदियो, म र मेरा बालाई प्रतिस्पर्धीमा राखिदियो।
आहा
न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो। डाक्टर जतिलाई राजधानीमा सारेर, डाक्टर जतिलाई राजधानीमा सारेर सरकारले बिरामी जति कर्णालीमा राखिदियो, सरकारले बिरामी जति कर्णालीमा राखिदियो।
आहा कर्णालीमा राखिदियो।
न अवधि राखिदियो न सीमा राखिदियो, राख्नेले दुःख यो जिन्दगीमा राखिदियो।
आहा प्रतिक्रिया के थियो यो गजलको?
यो कैफियत। यो गजलको पनि धेरै अब मेरो त के थियो भने के मैले पहिलेदेखि नै अब यो 70 सालमा सङ्ग्रहित भएको हो, मैले त्यो बेलादेखि नै मेरो सिर्जनामा चाहिँ त्यो कर्णालीको परिवेश, कर्णालीको भोगाई,
यो गजलले त अझ अब कतै कतै माया प्रेम नबोकिकन ऊ एउटा भेगलाई बोक्यो, एउटा संस्कृतिलाई बोक्यो, अझ एक खालको क्रान्ति छ नि त यो गजलभित्र।
हो हो हजुर, यो कर्णालीसँग रिलेटेड भएर म पहिलेदेखि त्यो कर्णालीलाई महसुस गर्छु क्या मैले।
पछिल्लो समय खच्चरको पनि आयो नि,
खच्चरको पनि यो चाहिँ
खुडीभित्रको थियो,
खुडीभित्रको सङ्ग्रहित गजल हो यो चाहिँ। प्रसङ्ग खुडी त 79 तेस्रो कृतिका हिसाबले एकल त मेरो दोस्रो भयो, अब संयुक्तलाई जोड्ने हो भने तेस्रो कृति भयो यो खच्चर।
खुडी तेस्रो कृति थियो के अरे होइन? एक खच्चरको ज्वलन्त विषयवस्तु थियो कि
हुन्छ हुन्छ, जल्दो बल्दो पनि छ। अस्ति भर्खरै मात्रै तपाईँको अछाम र दैलेखको सिमानामा पर्ने एउटा झोलङ्गे पुल चाहिँ त्यहाँ खच्चरहरू फस्दाखेरि त्यो एउटा त्यो लट्ठा चुट्दाखेरि दुईवटा खच्चरकै भनौँ न मृत्यु भयो।
मृत्यु भयो 11वटा खच्चर।
एकदम जोखिमपूर्ण तरिकाले, जोखिम हो हो
अझ दिनभरि मैले तपाईँका स्ट्याटस पनि पटक पटक हेरेको थिएँ।
जोखिमपूर्ण तरिकाले उद्धार गरियो खच्चरहरूलाई। एकदम पीडादायी थियो क्या त्यो।
पछि त्यो घटनासँग सम्बन्धित दुईजना प्रहरी त पुरस्कृत हुनुभयो के अरे।
त्यो कुरा नि आएको छ, त्यो भयो भन्ने त्यो रकमका हिसाबले त्यो थोरै रकम पुरस्कार गरे भन्ने कुरा नि हिजो अहिले सामाजिक ट्रोल बनाइएको छ। त्यो मलाई ठ्याक्कै त्यो कति हो के हो थाहा छैन, त्यो कुरा आएको छ।
अब हामी चाहिँ
तर एउटा कुरा के हो भने कर्णाली जस्तो ठाउँमा हामी त्यो सामाजिक सञ्जाल मैले त्यो बेला तपाईँ हामीले हेर्दाखेरि सामाजिक सञ्जालमा प्रयोगकर्ताले के लेख्थे, खै तिमीहरूका हेलिकप्टरहरू कहाँ छन्, हेलिकप्टर पठाऊ भन्थे।
हो एकदम
तर त्यहाँ त्यो जुन तरिकाले उद्धार गरिएको छ नि त्यो कर्णाली हो। त्यहाँ मान्छे बिरामी भयो भने खच्चरमा आउनुपर्छ, खच्चरले बोक्छ।
स्ट्रेचर हुँदैन त्यहाँ। हामी हेलिकप्टरको परिकल्पना त्यो आफै तपाईँ हामीले सोचेभन्दा धेरै फरक छ कि कर्णालीको भोगाई।
फरक छ।
त्यो भएर पनि त्यहाँको उद्धार एकदमै त्यो उद्धार गरेको क्रमका त्यो दृश्यहरू हेर्दाखेरि पनि तपाईँको आङ रिङ्ग हुन्छ कि। त्यही भएर
यो यति बेला चाहिँ त्यो घटना थुप्रै दर्शक श्रोताहरूले भन्नाले मन मुटु भएका जति पनि मान्छेहरूले त्यो घटना देख्नुभयो, एकदमै घटनाप्रति चाहिँ दुःख व्यक्त गर्नुभयो होइन।
हो हो फेरि त्यो मैले हो
तर कमल सङ्घर्षको यो घटनासँग सम्बन्धित गजल सुन्नुभयो कि नै भनेर एकचोटि।
होइन, त्यो यो गजल चाहिँ फेरि 79मा चाहिँ खुडी नै आएको छ, खुडीमा सङ्ग्रहित छ। अलि पहिले ल 2-3 वर्षपछि हेर्नु न ठ्याक्कै त्यो कस्तो मिल्यो कि
झन्डै झन्डै खच्चरहरू भन्नाले केही खच्चरहरू त पुगेनन् पनि कर्णालीमा होइन, झन्डै झन्डै अरू खच्चर पनि नपुगेका त्यहाँ, त्यो एउटा प्रतिनिधि घटना
हो। हुन्छ, म यो वाचन गरौँ।
एकदमै।
भोकमरी पखाला जीवनभर फर्किरहन्छ, भोकमरी पखाला जीवनभर फर्किरहन्छ,
यो पहिलो शेर नै कर्णाली कर्णाली जस्तो सुनिँदो रहेछ कि
भोकमरी पखाला जीवनभर फर्किरहन्छ, यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ।
फर्किरहन्छ,
भोकमरी पखाला जीवनभर फर्किरहन्छ, यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ। नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन, कर्णालीमा पुगेन, नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन। यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ,
फर्किरहन्छ, एक खालको विद्रोह।
यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ। आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ।
जीवन त कहिलेकाहीँ त्यो जीवन छोटो छ भन्ने पढ्यो होला, कहिलेकाहीँ जीवन लामो छ भन्ने पढ्यो होला, तर त्यो तुइनमा झुन्डिरहँदाखेरि उसको मनले के सम्झ्यो भन्ने कुरा।
आज कक्षामा जीवन भन्ने पाठ पढ्यो, जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ। तिम्रो त गाँजा समेत एम्बुलेन्सले बोक्छ, तिम्रो त गाँजा समेत एम्बुलेन्सले बोक्छ, मेरो गाउँमा लास बोकेर स्ट्रेचर फर्किरहन्छ, मेरो गाउँमा लास बोकेर स्ट्रेचर फर्किरहन्छ।
फर्किरहन्छ
भोकमरी पखाला जीवनभर फर्किरहन्छ, यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ।
बनेर अवसर फर्किरहन्छ। यो सबैले एकपटक सुनिदिनु होला। कमल सङ्घर्षका गजलमा कति शक्ति छ, कति पावर छ, कति विद्रोह छ, कति देशभक्त छ भन्ने कुराहरू। गजल सुनिरहनु भएको छ भने गजल सुनिहाल्नुहुन्छ, गजल सुनिरहनु भएको छैन भने पनि यी हाम्रा कुराकानीबाट गजलको प्रियता, गजलभित्रको एउटा शक्तिलाई अबदेखि चाहिँ तपाईँहरूले हेर्नुहुनेछ, मलाई त्यो आशा छ। कृति अरू पनि छन् कि त्यो कृतितिर त जाम्ला।
कृति त छ नै।
म एकैछिन एउटा कुरा जोडिहाल्न मन लाग्यो। गजल लेखिरहँदाखेरि
हजुर।
गजल त यो अहिलेको माहौल या हिजोको माहौल, गजल कमर्सियल भएनन् अथवा गजलले कमाइ गरेन। बाउले एज एउटा गाउँमा कृषि गरिरहेको बा, कृषि गरिरहेकी आमा को छोरा गजल लेख्छ, अनि त्यो छोराले त्यो लेखे बापत समय त लाग्यो होइन, उसले त्यो ठाउँसम्म पुग्नु पर्यो, त्यो समय खर्चिनु पर्यो, अनि गाउँमा एक खालको आम्दानी हेर्ने पनि चलन हुन्छ, अनि अर्को सिको गर्ने, ल फल्नाको छोराले इन्डिया गएर यति कमायो, अथवा फल्नाको छोरा विदेशै गयो, अथवा फल्नाको छोराले जागिर खायो, त लेखिराख्छस् होइन, तैँले लेखेर के कमाइस्, कहिलेसम्म के लेख्छस् र तेरा अक्षरले हामीलाई खान दिन्छन्, तेरा अक्षरले हामीलाई बुढेसकालमा पाल्छन्, कहिले प्रश्न आयो होला नि।
अवश्य। अब यसो छ, मेरो हकमा चाहिँ ठ्याक्कै मेरो फ्यामिलीबाट त त्यस्तो कहिल्यै पनि त्यो किन लेखिस् के भन्ने त्यो कहिले पनि आएन। म चाहिँ पहिलेदेखि नै एउटा के थियो भने म सानैदेखि सुरुमा मेरो बाल क्लबबाट सुरु हुन्छ फेरि कहानी चाहिँ। म वडा लेभलको बाल क्लबबाट तत्कालीन समयका गाविस स्तरीय बाल क्लबको गाविस स्तरीय बाल क्लबको अध्यक्ष भएँ।
त्यति बेला सायद केयर नेपालले बढी गर्थ्यो कि नै क्लबहरू, बाल क्लबहरू जागरुक बनाउँथ्यो नि
त्यो तपाईँको ठाउँ अनुसार सायद तपाईँको जिल्लामा चाहिँ सायद केयर थियो, हाम्रोतिर अरू एनजिओ थिए होइन।
अरू संस्थाहरू।
अनि गाविसको अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि गाविस लेभलका तपाईँका थुप्रै कार्यक्रमहरूमा सहभागिता जनाउने, मेरो साहित्य त्यहाँबाट जोडिन्छ क्या। म साहित्यमा कसरी अग्रसर भएँ भने चाहिँ त्यहाँ कार्यक्रम गरिरहँदाखेरि, त्यहाँ बोलिरहँदाखेरि मेरो नेतृत्व विकास, मेरो बोल्ने शैली त्यहाँबाट विकास हुँदै गर्दाखेरि म यता पनि दरिलो तरिकाले आएको देखिन्छ। त्यसपछि म सिधै जिल्ला बाल सञ्जालको अध्यक्ष भएको छु। तपाईँको 65-66तिर म जिल्ला बाल सञ्जालको अध्यक्ष भइरहँदाखेरि सानै उमेरमा एकातिर त्यो जिल्लाका त ठुला ठुला अब जति पनि कार्यक्रमहरू हुन्थे त्यो बेला त लक्षित वर्ग भनेर बालबालिकाको अनिवार्य उपस्थिति हुन्थ्यो होइन। जिल्लाका ठुला ठुला सरोकारवालाहरूसँग प्रत्यक्ष बसेर एक प्रकारको त्यो कन्फिडेन्स पनि बढ्दै गयो क्या आफूभित्रको। त्यसले गर्दाखेरि त्यहाँबाट मेरो उदय भयो, त्यसरी म आएँ। अनि त्यसपछि त्यो बेलादेखि नै के भयो भने अलिअलि कमाइको स्रोत जिल्ला बाल सञ्जालकै अध्यक्ष भइसकेपछि केही गोष्ठी भयो, केही सेमिनार भयो, केही कार्यक्रम भयो भने भत्ता आउँथ्यो।
भत्ता होइन?
भत्ता आइसक्यो त्यो बेलादेखि नै अलिअलि पैसा चाहिँ पकेट खर्चदेखि लिएर अलिअलि भइराख्ने कि। त्यसपछि रेडियोमा जोडिएँ। रेडियोमा त अब कमाइका हिसाबले त केही पनि थिएन। रेडियोमा त मैले एउटा विस्तृत रहर भयो, केही सामान्य रकमबाट त्यो जागिर सुरु गरेँ मजाले मजाले।
एक खालको पाठशाला पनि हो।
आफ्नो आफ्नो यो गजल लेखनका क्षेत्रमा एक प्रकारको जसरी मैले आफूलाई सुधार गरेँ, अगाडि बढ्नलाई आफ्ना कमजोरीहरू सच्याउने एउटा मूलधारमा लेखिरहेका थुप्रै अग्रस्रष्टाहरूसँग जोडिने मौका पाएँ। त्यो चाहिँ ठ्याक्कै मलाई रेडियोले दियो क्या फेरि, किनकि त्यो बेला भनेको तपाईँको हाम्रो गाउँ अछाममा रुखमा चढेर फोन गर्नु पर्थ्यो, डाँडामा जानु पर्थ्यो अग्लो होइन, नेटवर्कले त्यति काम गर्थ्यो। त्यो बेला अब रेडियो भइसक्यो, रेडियोमा त वैकल्पिक नेटहरू हुने भयो, त्यहाँबाट अब फेसबुक चलाउन थालियो। अनि त्योबाट भनौँ सही समयमा सही प्रविधिको प्रयोग गर्न थाल्दाखेरि त्यसले पनि एउटा सपोर्ट नै गर्यो।
त्यो बेलाको रेडियोकर्मी, अझ हजुर त अब साहित्य कार्यक्रमहरू चलाउने मान्छे होइन, चिठीहरू कतिको आउँथ्यो?
हजुर, एकदम धेरै आउँथ्यो चिठीहरू त, कति आउँथ्यो तपाईँको चिठी धेरै आउने गजल।
तपाईँलाई व्यक्तिगत चिठी पनि आयो होला नि?
म त तपाईँको अझै त्यो रेडियोमा जब म आफू जोइन हुनुभन्दा पहिला त रेडियोको श्रोता म, त्यो बेला त मेरा थुप्रै तपाईँको सुदूरपश्चिमका अधिकांश धेरै जिल्लाका मेरा पत्रमित्र साथीहरू अहिले पनि मेरो घरमा सुरक्षितसँग राखेको छु मैले त्यो फाइलिङ गरेर। थुप्रै मित्रहरू अहिले विभिन्न ठाउँमा हुनुहुन्छ, कोही व्यवसायतिर हुनुहुन्छ, कोही सरकारी क्षेत्रमा हुनुहुन्छ, कोही रेडियो नेपालमै पनि कतिजना साथीहरू हुनुहुन्छ त्यो बेलाका पत्रमित्र साथीहरू। खुसी लाग्छ, त्यो एउटा समयकाल हुँदो रहेछ। अघि तपाईँले प्रेमपत्रका कुराहरू जोड्नुभयो, त्यो एउटा समय थियो, त्यसको मिठास, त्यो मिठास बेग्लै थियो क्या। अझै हवाई पत्रहरू पहिला हाम्रो दाइ पुस्ताका कतिपयले हवाई पत्रहरू पनि गऱ्यो, हामी त त्यतातिर अलिक गएनौँ, अब त्यो हाम्रो क्षेत्रमा थिएन है, त्यसको पहुँचमा हामी पुगेनौँ।
चिठी हवाई पत्रहरू
तर त्यो समय सँगसँगै जतिपय कुराहरू प्रयोग भए ती आफैमा सुन्दर बिम्बहरू हुन् क्या जिन्दगीका।
बिम्ब बिम्ब त्यसले अहिले पनि के अरे बिम्बित गरिरहन्छ त्यो समयलाई होइन, त्यो ठाउँलाई, त्यो परिवेशलाई होइन।
मजाले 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 एकदमै।
त्यो चिठीहरू केटा पक्षहरूबाट बढी आउँथ्यो कि केटी पक्षबाट?
त्यो बेला केटीहरू त अलिक कमै, किनकि अब अहिलेको परिवेश त यस्तो छ, त्यो बेला पनि अलिक खुल्ने पत्रमित्रै गर्न चाहने अलिक कमै हुन्थे।
अलिक साँघुरो होइन?
अधिकांश त केटा मान्छेहरू नै अब यो क्षेत्रमा अग्रसर।
फोनहरू आउँथ्यो रेडियोमा?
फोनहरू त अत्याधिकै आउँथ्यो रेडियोमा,
कमल सङ्घर्षलाई दिनु न भन्ने फोन आउँथ्यो?
एकदम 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 अत्याधिक। त्यो त सामान्य नै भइहाल्यो कि, सामान्य नै भइहाल्यो।
उहाँसँग कुरा गर्न मन छ भन्ने फोनहरू।
म फेरि फोन
त्यो रेडियोमा काम गर्ने मान्छेहरू त एज अ लिसनर, श्रोताहरूका लागि त भयङ्कर ठुलो सेलिब्रेटी नि, भयङ्कर ठुलो।
एक ताकाको त सेलिब्रेटी, एक ताकाको त त्यो समयको त भयङ्कर सेलिब्रेटीको।
आहा, त्यो मान्छेको कार्यक्रम यति बजे आउँदैछ, जसरी पनि सुन्नुपर्छ, घाँस काट्न गएको होस्, दाउरा खोज्न गएको होस् होइन, त्यो बेलामा चाहिँ रेडियो सुन्नै पर्ने एक खालको लत हुन्छ नि, त्यो हुन्थ्यो गाउँमा।
अवश्य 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 अवश्य।
एकदमै। हामी खुडीमा के अरे भन्दा पनि अधिकांश मान्छेहरूले त्यो बेलामा एक खालको माहौलै जमाएको सडकतिर पुग्यो।
ओके, सडकको प्रसङ्ग यो तपाईँ हामीले जोड्दाखेरि नि कति मिठो तरिकाले जोड्यो कि सडक। सडक चाहिँ के भयो भने म त्यही रेडियोकै थियो, अलिकति प्रसङ्ग जोडौँ। रेडियोकै एउटा कामले यहाँ आएको थिएँ काठमाडौँमा। त्यही बेला चाहिँ एकजना साथीले चाहिँ यो ठ्याक्कै मलेसियाको लागि चाहिँ तपाईँको त्यो भनौँ त्यो डिमान्ड रहेछ क्या, त्यो पनि फ्री भिजा फ्री टिकट होला। म एउटा कामले आएको, एउटा मनस्थितिले आएको मान्छे, अनि साथीले ए राम्रो छ यताउता भनेर गरिसकेपछि त्यता ट्राई गरियो, हुँदैन ठ्याक्कै भिजा आयो, मेरो भिजा आयो।
भिजा आयो।
साथी चाहिँ जो मलाई भन्ने साथी हो, ऊ साथीको फिङ्गरमा यो फिङ्गर नै काम गर्दैन क्या, यो फिङ्गर नै नभएर उसको समस्या देखेर उसको अगाडि नै बढेन प्रोसेस।
ए ए जसले हजुरलाई उस्कायो उसैको आएन।
हो हो हो। अनि त्यो साथी पनि धर्मेन्द्र विशी भन्ने एकजना साथी हुनुहुन्छ कि, अहिले पनि पत्रकारिता क्षेत्रमै सक्रिय हुनुहुन्छ, अछामको उहाँको त त्यो फिङ्गरले कामै गरेन, खै धेरै औषधि पनि गर्नुभयो।
ए अछामकै?
अब त्यो चाह थियो नि त त्यो बेला बाहिरिने भन्ने जाने भन्ने, भएन उहाँको चाहिँ, मेरो भयो। म गएँ त्यहाँ, गइसकेपछि एक वर्ष बसेँ मलेसिया।
एक वर्ष।
अनि अहिले थाहा पाएँ तपाईँ पनि त्यो बेला त्यहीँ हुनुहुँदो रहेछ।
मैले त्यो बेला नै हजुरलाई खोजेको।
तपाईँले मलाई त्यहाँ खोज्नुभयो। फेरि म चाहिँ त्यो बेला लेख्ने मान्छेहरू खोज्दै यति बहुतारी 6 महिनासम्म त तपाईँको के भने त्यहाँ 3 वर्ष 4 वर्ष बसिसकेका मान्छेहरू पनि बाहिर खुलेआम जान डराउने, किनभने त्यो माहौलै त्यस्तो रहेछ।
एकदम मलेसियाको त्यो वातावरण।
अनि मेरै त्यो कम्पनीमा काम गर्ने धेरै अब साथीभाइहरू चाहिँ बाहिरै नजाने, अब मलाई भित्र बस्नै छैन। हेर्नु फेरि म चाहिँ पेनाङमा बस्थेँ, पेनाङको वारीपारी भन्ने थियो, वारी पेनाङमा बस्थेँ। अनि वारी पेनाङबाट कोही नगइसकेपछि त्यो म पारी पेनाङमा गएँ। पारी पेनाङमा केही साथीहरू हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई भेट्न एक्लै, त्यस्तो भाषा पनि राम्रो छैन, तर आँट भन्ने चाहिँ जिन्दगीमा चाहिँदो रहेछ, त आँटले चाहिँ कहीँ कहीँ पुऱ्याउँदो रहेछ भन्ने लाग्छ क्या। अनि म गएँ, त्यहाँ गएँ। त्यसपछि त्यहाँ एक प्रकारको माहौल पनि भयो साथीहरूसँग। तपाईँको त्यो अरू चाहिँ छुट्टीको दिन चाहिँ ओभर टाइम गर्थेँ, मलाई त्यो ओभर टाइम पनि गर्नु छैन कि, म छुट्टीको दिन चाहिँ अलिक साहित्य लेख्ने साथीहरूलाई भेट्नु छ, किनकि म त गुम्सिएर बसेँ नि त एउटा अनि
त्यो थकान आफूमा एक हप्ताभरिको थकाइ त त्यो दिन भेटिन्थ्यो जुन दिन एकजना आफूले चाहेको साथी भेटिन्थ्यो होइन, सृजना गर्ने मान्छे अथवा गीतै गाउने मान्छे होस् होइन, त्यो ठाउँमा त
हो नि हो नि हो नि हो नि। फेरि के भयो भने म एउटा परिवेशबाट गएको मान्छे एक्कासी त्यहाँ त तपाईँको परिवेशै चेन्ज भयो नि त, त्यसले गर्दाखेरि धेरै गाह्रो गर्यो केही समय चाहिँ।
एकदमै गाह्रो। एज अ सर्जक त एउटा सर्जकलाई त त्यसरी जाँदै गर्दाखेरि हामी पनि अहिले पनि कहिलेकाहीँ भन्छौँ नि त, जस्तो फल्लो कलाकार अथवा फल्लो हिरो फल्लो साहित्यकार विदेश गइसकेपछि त हरायो नि भन्छौँ नि, वातावरण नै त्यो हुँदो रहेछ जो हामीले भोग्यौँ नि।
हो हो भने पुरानै कर्मलाई भनौँ न निरन्तरता दिन चाहिँ अलिक गाह्रै पर्दो रहेछ जे पनि होइन, कि त त्यो छोड्नु पऱ्यो।
एकदम
म आएँ फेरि एक वर्षमा छुट्टीमा आएँ फेरि, त्यो हुँदो के रहेछ भने त्यो कतिपय कुराहरू चाहिँ हामीभित्र जबरजस्त लादिँदो रहेछ कि।
छुट्टीमा आउनु है।
अघि मैले भने नि तपाईँलाई, कहाँ बाहिर त जानै हुन्न, कालीहरूको डर हुन्छ होइन, मलेहरू कालीहरूको डर हुन्छ भन्ने, अब त्यो पारी हो नि त।
अँ अँ
अनि त्यही भने अब त म बाहिर निस्किन्थेन होला, तर होइन म सकिनँ, म जानुपर्छ भन्ने भयो, बाहिर गएँ। साथीभाइहरूलाई पनि भेट्ने, आफ्नो साहित्यतिरका साथीहरूसँग भेट्ने हुँदै गयो। अनि हुँदा हुँदै मेरो कम्पनीमा फेरि के भने मलाई ठ्याक्कै त्यही बिचमा चाहिँ रचना वाचनका दाईहरू, गोपी दवाडी दाई अनि निरज जोशी दाई होइन, जितेन्द्र दाई लगायत, जितेन्द्र मल्ल दाई लगायत त्यहाँको सुरेन्द्र दवाडी दाई, त्यो एउटा टिमै थियो क्या अस्ट्रेलियामा।
रचना वाचन।
उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभयो भने यो कृति निकाल्ने कुरा भयो, तयारी गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ त्यहाँ अलिकति लेखिरहेको अझै लेखेँ भनौँ न, किताब निकाल्नुपर्छ, किताबै निकाल्नुपर्छ भन्ने भयो। किताबको सबै पाण्डुलिपि सान्डुलिपि सब ड्राफ्ट रेडी भयो। अब त म एनी how जाने भन्ने भयो नि त, नेपाल जाने भन्ने भयो। कम्पनी फेरि कम्पनी राम्रो थियो हाम्रो चाहिँ, कम्पनी कस्तो थियो, अरू कम्पनीमा चाहिँ तपाईँको पासपोर्टहरू सबै थुतेर राख्दो रहेछ, हाम्रो चाहिँ लकरमा राख्न नि पाउनुभयो तपाईँले, लकरको चाबी आफूसँग हुन्छ त ल्याएर आफैसँग राख्न नि पाउनुभयो।
ए त्यो त एकदमै बिरलै कम्पनी हो मलेसियाका हिसाबले।
अनि तपाईँको अनि हरेक वर्ष कन्ट्र्याक्ट थप्ने बेला तिमी चाहिँ जान्छौ कि बस्छौ भनेर सोध्ने। अनि म चाहिँ बस्छु त भने, मैले बस्छु भने। अनि बसिसकेपछि एक वर्ष एक महिना काम पनि गरेँ। अनि त्यसपछि मैले चाहिँ टिकट चाहिँ काटिसकेको छु, फेरि यहाँ नेपाल आउने टिकट काटिसकेको छु, फिक्स भइसकेको छ, किन कम्पनीले छुट्टी दिए पनि जाने नदिए पनि जाने भन्ने छ कि, पासपोर्ट हातमा छ।
नदी पनि जाने।
अनि ठ्याक्कै फेरि कम्पनीमा कस्तो खालको भने त्यो भाषी लादिएको छ भने कहाँ 3 वर्ष नभएसम्म त कम्पनीले छुट्टी दिँदैन त्यो, किनभने तल तल भनौँ हामी काम गर्ने मान्छेले त जे माथिल्लो भने त्यही भन्ने हो नि त, त्यहाँको लिडरले, त्यहाँको सुपरभाइजरले।
अँ
अनि मैले चाहिँ त्यस्तो त हुन्न होला, दिन्छ होला भनेर एकचोटि एचआरमै गएर एकजना बङ्गाली हुनुहुन्थ्यो, अनि त्यहाँ अलिक लामो समय 4-5 वर्ष काम गरेको एकजना बङ्गाली दाईलाई लिएर अनि गएँ, एचआरमा गएँ, एचआरमा कुरा गरेँ। अनि एचआरमा चाहिँ फेरि मलेसियामा छुट्टी किन चाहियो छुट्टी भन्यो कि, अनि मेरो चाहिँ बिए फिक्स भइसकेको छ, घरमा गएर बिए गर्नै पर्ने छ। फेरि बिए भनेपछि अलि मान्यता दिँदो रहेछ, अलि महत्त्व दिँदो रहेछ हो।
किनभने निश्चित डेट हुन्छ त्यसको त।
अनि भने छुट्टी दियो, एक महिना 45 दिनको छुट्टी ल्याएर आएँ। अनि त्यसपछि चाहिँ फेरि म त त्यो किनकि म त्यहाँ जानुपर्छ भन्ने नै भएन क्या, त्यो म त्यहाँ गएर पैसा कमाउनुपर्छ भन्ने त मलाई अलिकति फिलै भएन। ओभर टाइममा त म गजल लेख्न पेनाङमा पुग्थेँ।
अँ
अनि आएँ, आइसकेपछि त्यो लहरै चलेन। त्यसपछि म गइनँ कि गइनँ, यहीँ बसेँ। सडकको विमोचन,
सडकको सुरुवात त नेपाल फर्किने बित्तिकै भयो नि होइन?
सडकको सबै काम सकेर नेपाल आएपछि विमोचन गरिहाल्यौँ, आउने बित्तिकै विमोचन भयो।
विमोचन। सडकको दुई तिनवटा कभर पेजहरूलाई चाहिँ फेसबुकमा पोस्ट हुँदै गर्दाखेरि मैले पनि कमेन्ट गरेको थिएँ यो वाला चाहिँ ठिक हुन्छ भनेर।
हो हो ए त्यो बेला अलिक बढी नै के त्यो ठुलो कुरा, भयङ्कर कुरा हो भन्ने पनि लाग्थ्यो कि कीर्ति भनेपछि। अनि त्यो बेला अहिले चाहिँ धेरै त्यो बेलाका लेख्ने साथीहरू विभिन्न आफ्नो परिवेश होला, आफ्नो बाध्यता होला, आफ्नो आफ्नो कर्मकै अब भएर पहिलेको जस्तो त्यो बेलाको तपाईँको 70 69 70 71तिर जुन गजलमा माहौल थियो, आत्मीयता थियो, गजल लेखिसकेपछि जुन प्रकारको मान्छेले प्रतिक्रियाहरू दिनुहुन्थ्यो त्यो अलिकति अहिले भएर आयो, किनकि सबै तपाईँ हामी पनि आफ्नो ठाउँमा आफ्नो कार्यमा व्यस्त भएको भएर पनि होला त्यो माहौल चाहिँ अलि छैन।
अँ
त्यसरी त्यो लहरै थियो एक समय त।
एकचोटि गजल बोकेर सुदूरपश्चिम जाऊँ।
अवश्य हुन्छ। म अब खसतिर जाउँ, खस भाषामै।
खस भाषा त्यही नै
यो खस भाषामा सडकबाटै सुरु गरौँ अनि त्यसपछि खुडीसम्म आउँला हामी।
सर,
मैले सडकमा एउटा मात्रै भए पनि आफ्नो भाषाको गजल चाहिँ राख्नुपर्छ भनेर चाहिँ राखेको थिएँ यो।
एकदमै एकदमै।
यसरी छियो हजुरको गुण लाग्याको पना, यसरी छियो हजुरको गुण लाग्याको पना, छ अलिउना जसो भयो नुन लाग्याको पना।
आहा, नुन लागेको पन। आहा,
यसरी छियो हजुरको गुण लाग्याको पना, छ अलिउना जसो भयो नुन लाग्याको पना, मस्तै भइगो गयाकी साई फर्की नआयाको, मस्तै भइगो गयाकी साई फर्की नआयाको, मस्तै भइगो गयाकी साई फर्की नआयाको, मस्तै भइगो बाटो एक्लै हुन लाग्याको पना, मस्तै भइगो बाटो एक्लै हुन लाग्याको पना, रुइजानो मतारी धेक्या दुध खान्या बालक, रुइजानो मतारी धेक्या दुध खान्या बालक, छप्किनो मतारी धेक्या रुन लाग्याको पना,
फर्किन आएको नुन लागेको। आहा आहा, रुन लागेको पन।
छप्किनो मतारी धेक्या रुन लाग्याको पन, अन्यारै अन्यारो धेक्तो रात दिनै यो धरती, अन्यारै अन्यारो धेक्तो रात दिनै यो धरती।
रात दिनै यो धरती
पुछो शेर, अन्तिम शेरलाई मैले पुछो शेर भन्ने गरेको छु।
पुछो शिर एक
अन्यारै अन्यारो धेक्तो रात दिनै यो धरती, खड गयो सर्गभरि जुन लाग्याको पन, खड गयो सर्गभरि जुन लाग्याको पन, यसरी छियो हजुरको गुण लाग्याको पन, छ अलिउना जसो भयो नुन लाग्याको पन।
जुन लागेको पन, गुण लागेको पन, नुन लागेको पन। आहा, नेपाली भाषाका श्रोताहरूले पाठकहरूले त यो अलिकति गाह्रो पर्छ, सुदूरपश्चिमी भाषा, खस भाषा, तर यति साहित्यभित्रको पनि साहित्य त्यहाँ भेटिन्छ हामीले बुझ्न पर्दाखेरि होइन।
तर धेरैले अहिले त पछिल्लो समय अलिकति हाम्रो भाषालाई चाहिँ मूलधारमै, अब खास खास हाम्रो भाषा त नेपालको तपाईँको पुरानो भाषा हो नि त होइन, खस भाषा।
खस भाषा।
अन्त पछिल्लो समय चाहिँ परिष्कृत हुँदै अब भई हाम्रै भाषालाई चाहिँ नयाँ जस्तो बनाउन थाल्यो, तर हाम्रो भाषा नयाँ होइन।
अब कसले कसरी परिभाषित गर्छन् भन्ने कुरा त्यो उहाँहरूको पाटो रह्यो होइन, तर एक सत्य यो पनि हो
हो, अवश्य अवश्य।
एकदमै। गजल भन्ने बित्तिकै कस्तो खालको सृजना हो जस्तो लाग्छ?
मेरा लागि त हजुर
अथवा मैले यो क्वेसनसँगै के सोध्न खोजेँ भने गजल नै किन छनौट भयो कि हजुरको सृजनाले किन गजल विधालाई नै मात्रै छनौट गर्यो?
त्यो अब गजलमै म लेख्दै जाँदाखेरि त्यसैमा रुमलिएँ, त्यसैमा भिजेँ, त्यसैमा खुसी भएँ होला, त्यसैमा मेरो मन अडियो होइन। लेख्दै जाँदाखेरि मलाई माया गर्नेहरू, मेरा गजल मन पराउनेहरूले गजल नै मन पराए। अनि त्यसरी अर्को विधा लेखिए पनि अर्को विधामा त्यसरी खुलेरै भनौँ न आइएन होला। गजल त मेरो लागि त तपाईँको सबभन्दा मलाई केही भन्न मन छ, मेरो खुसी, मेरो दुःख, मेरो समस्या, मेरो अभाव म व्यक्त गर्नु छ भने म त्यो डाइरेक्ट कसैलाई भन्न सक्दिनँ, त्यसलाई चाहिँ सिर्जित गर्छु, त्यसलाई सिर्जनामा बदल्छु।
सृजना एउटा अछामी छोरोलाई गजल लेख्नमा होइन, यो गजल लेखनमा, गजल साहित्यमा गजलले प्रभावित पार्यो कि गजलकारले प्रभावित पार्यो?
हजुर, त्यो बेला त लहलहीमा मैले त भने नि तपाईँको, मेरो पहिलो गजल अहिले पनि त्यो डायरी पल्टाउनुहुन्छ भने लगभग लगभग तपाईँको 12-13 वर्षको उमेरदेखि गजल लेख्न थालेको देखिन्छ। भनेको 12-13 वर्षदेखि नै गजलै लेख्न थाले मान्छे त्यो के हो के हो केही छैन क्या, म रुमलिएको छु कि लेखेको छु गजल त्यो बेलादेखि नै। गजलको काफिया रदिफहरू त मैले गजल लेख्न थालेको 3 वर्षपछि 4 वर्षपछि थाहा पाएको हो।
भनेपछि गजलले नै प्रभावित पार्यो, गजलले नै डोर्यायो भन्न मिल्यो।
त्यही नै हो, गजलले हो। अब त्यो नर्मल के हुन्थ्यो भने अब हाम्रो भूगोलमा, हाम्रो परिवेशमा देउडाको महत्त्व छ, हाम्रो रगतमा त्यो बग्छ के, त्यो देउडा भनेको त्यस्तो छ।
एकदम।
अनि त्यो देउडाको अन्त्यानुप्रास चाहिँ त्यो लास्टमा चाहिँ मिल्नुपर्छ भन्ने थियो चेतना। अनि त्यही भएर गजलमा चाहिँ सुरुको दुईटामा मिल्ने, एकमा नमिल्ने, एकमा मिल्ने, एकमा नमिल्ने, एकमा नमिल्ने, एकमा नमिल्ने, एकमा मिल्ने, यस्तो मात्रै क्या सूत्र भनेको यति मात्रै थाहा थियो। त्यसलाई चाहिँ मोडिफाई तरिकाले परिष्कृत रूपमा भन्ने भने एए बिए सिए डिए तरिकाले भनिएला सूत्रका हिसाबले। त्यसरी त्यही प्रयोग गर्दै लेखियो सुरुमा। पछि बिस्तारै जाँदाखेरि यो गजलका काफिया मलाई अहिले नै याद छ कि त्यो अझ रमाइलो होला प्रश्न गर्दाखेरि। मनको संसार चलाउनुहुन्थ्यो टेकराज भण्डारी। टेकराज भण्डारीको पनि ठुलो भूमिका छ अछाममा गजल साहित्यलाई फस्टाउनका लागि। अझै मैले त उहाँलाई एकदमै श्रद्धाका रूपमा हरेकचोटि उहाँको नाम लगेकै हुन्छु। उहाँले इन्टरभ्यू लिने भन्नुभयो, म गजल लेख्थेँ, गजल लेख्ने, इन्टरभ्यू लिने भन्नुभयो, इन्टरभ्यू लिनुभयो।
ए
अब इन्टरभ्यूमा भन्ने के भन्ने थाहा छैन क्या मलाई चाहिँ। अनि उहाँले नै भन्नुभएको थियो कि उहाँले नै लेखेर गजलमा यो काफिया हुन्छ, रदिफ हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, उहाँले लेखिदिएर अनि इन्टरभ्यू दिएको छु क्या मैले।
लेखिदिएर
सुरुको इन्टरभ्यू त्यस्तो थियो क्या, भनेको त्यसरी आइयो क्या यो क्षेत्रमा। अब धेरै कुरा त लेख्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि, परिष्कृत हुँदै जाँदाखेरि भनौँ न लेख्न थाल्यो। अझै कति कुरा त अझै लेख्नै सकिएको छैन, अझै कति कुन परिष्कृतको एउटा उच्च।
सकिएको छैन। यो सृजना भन्ने क्षेत्र त एक खालको यो क्षेत्र भयो, सृजना भन्ने क्षेत्र त जति लेख्दै गयो त्यति विषयवस्तुहरू चाहिँ एकदमै फराकिलो देखिँदै जान्छ होइन।
अवश्य अवश्य अवश्य।
र त्यो भेटिएन अथवा मैले सृजना गर्न सकिनँ अथवा मैले लेखेको केही कुरा चाहिँ अरूले लेखेको विषय पनि त्यही र मेरो विषय पनि त्यही हुँदै गर्दा पनि मैले लेखेको सृजना कता कता कमजोर लाग्ने, त्यो सायद सबै सर्जकहरूमा हुन्छ होला त्यो, किनभने अरूले केही न केही नयाँ ल्याएको हुन्छ नि त आफ्नो मनभन्दा बाहेकको।
हो हो।
सबैको मनले एउटै सोच्ने त कुरा हुँदैन, ला मैले त्यो किन सोचिनछु टाइपको, त्यो हरेक सर्जकहरूका लागि भयो। नेपाली गजलकारहरूमा गजलकार भन्ने बित्तिकै आउने कुनै नाम छ मनमा?
नेपाली गजलमा है
नेपाली गजल नेपाली गजलकारहरूमा गजलकार भन्ने बित्तिकै चाहिँ कोही व्यक्ति
यसो होला यो मलाई यो के अरे हामी लेख्दाखेरि हो अब अग्रज सिनियर पुस्तामा चाहिँ अब गजललाई यो ठाउँमा ल्याइ पुर्याउन त ठुलो धेरै मान्छेको भूमिका छ होइन।
अघिल्लो पुस्ताहरू होइन, श्रद्धेय गजलकारहरू?
पुनर्जागरण कालदेखि अहिलेसम्म आउँदाखेरि मैले ठ्याक्कै त्यो तपाईँको जुन जुन तरिकाले मैले गजल सिकिसकेपछि एउटा पिकमा पुगेँ नि म, जब भनौँ न अब एकदम जोस जागर जुन बेला थियो नि गजलको, तपाईँको 67 68 पछि जब भनौँ न 65देखि लेख्न थालेर हो त्यही बेलादेखि नै हुँदाखेरि लगभग लगभग 70भन्दा अगाडिकै भनौँ न 69 70को बेलामा अनि एकदम धेरै चर्चा नेपाली गजलको एउटा नयाँ धारै एउटा त्यो लेखन शैलीदेखि सबै कुरा थियो।
एक माहौल नै अझ त्यही पिरियड बढी तातेको थियो गजललाई।
निरज दाईको नाम चाहिँ अलिक बढी बढी आउँछ। निरज दाईको यस्तो बेलामा सरी निरज दाईको चाहिँ मेरो भन्नु केही छैन,
मेरो भन्नु केही छैन।
मेरो भन्नु केही छैन 66 साल हो सायद, 66मा हो कि जस्तो लाग्छ, मेरो भन्नु केही छैन। त्यसपछि तलास गजल सङ्ग्रह, तलास गजल सङ्ग्रह पढिसकेपछि अलिक बढी त्यो निरज दाईप्रति झुकाव होला जस्तो लाग्छ।
श्रृङ्गार रसमा होइन, प्रणय रसतिर
श्रृङ्गारमा त अब किन त्यही बेलादेखि नै प्रभाव पर्या भएर मलाई श्रृङ्गारमा चाहिँ स्वर्गीय प्रकट दाई नै भन्नुपर्छ होला, किनकि त्यो उहाँकैले अलि तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियोदेखि लिएर होइन, को आउँदैछ आज।
प्रकट होइन। सायद यो नै आउँछ भन्ने मलाई लागेको थियो कि, किनभने म पनि उहाँका यो प्रणय वेदका ऋचाहरू भन्ने पढेको थिएँ होइन, एकदमै प्रभावित भएको।
हजुर।
जस्तो सबै विषयवस्तुहरू सबै गजलहरू चाहिँ एउटै किसिमको नभए पनि त्यो गजलभित्रको शक्ति चाहिँ बेग्लै थियो कि उहाँको।
दाईको वाचन नै के कस्तो वाचन नै प्रभावित एकदम एकदम।
एकदमै इनर्जेटिक वाचन थियो नि त, गजल नसुन्नेलाई पनि सुनौ सुनौ लाग्ने।
मैले उहाँलाई पहिलोचोटि इमेज टेलिभिजन कि कुन टेलिभिजनमा उहाँको इन्टरभ्यू हेरेको थिएँ कि सुरुमा, अनि तपाईँको मलाई लाग्छ 67 67 या 67को आसपासमै हो, त्यही हेरेको थिएँ। अनि त्यहीँबाट क्या त्यो तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो भन्ने, सिंह कवल कञ्चन आहा गुहाएर के निस्कियो, त्यो अनि त्यो बेग्लै लाग्थ्यो क्या एकदम।
के निस्कियो आहा भन्ने थियो नि त उहाँको त होइन। स्वर्गीय प्रकट दाईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ होइन, एकदम सम्झिरहेका छौँ।
श्रद्धा सुमन छ दाइप्रति एकदमै
यो छाप छोड्नु भएको थियो र त हामी आज तपाईँको कुरा गरिरहेका छौँ।
अवश्य
एकदमै आत्मैदेखि सम्मान छ दाईलाई।
एकदमै।
अरू यो बाहेक धार्मिक रूपमा पनि कसैले लेख्नुभयो गजल?
धार्मिक ठ्याक्कै त्यता भएन।
खासै आएको देखिँदैन है।
फेरि गजलको कस्तो विविधतायुक्त भएको भएर हो थुप्रै हुने भयो।
एउटै गजलभित्र सबै कुरा अट्दिन्छ।
यो तपाईँको मुसलसल गैर मुसलसल भन्ने हुन्छ। अब गैर मुसलसलमा लेख्नेहरूले तपाईँको एउटामा मायाको कुरा हुन्छ, एउटाको तपाईँको प्रेमको कुरा हुन्छ, दुनियाँ के अरे माया प्रेमदेखि लिएर देशभक्तिको कुरा हुन्छ।
प्रत्येक शेरहरूले फरक फरक क्षेत्र बोक्दै ल्याएको हुन्छ होइन, त्यही भएर पनि पछिल्लो समय एकाक्षरी गजल भन्ने छ नि त।
त्यो त्यही भएर हो।
एकाक्षरी गजलमा यो चाहिँ यसमा चाहिँ अब हाम्रो एमपीजीले, एमपी पाण्डे हुनुहुन्छ, के अरे सरी एमपी केयरलेसले एक गजल सङ्ग्रह निकालिसकेपछि उहाँको एक गजल सङ्ग्रह एकाक्षरी काफियामै प्रयोग गर्नुभयो।
कतिको केयरलेस एक गजल।
अब उहाँले त्योभन्दा पहिला पनि केही स्रष्टाहरूले लेख्नु भएको छ, तर त्यसलाई त्यो सङ्ग्रहितै बनाएर उहाँले त्यसरी आउनु भएको थियो। त्यो छ।
एमपी केयरलेस भन्दै गर्दा मलाई पनि त्यो महेन्द्रनगरको पञ्चकोशी डेन्टल सेवामा बसेर हामीले गजल लेख्दै गर्दाको यो याद आयो होइन।
ए कस्तो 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 याद,
नवीन दाईलाई पनि सम्झेको छु, हाम्रो कर्ण भेनालाई पनि सम्झेको छु यही बेला मैले चाहिँ, किनभने कुरा आयो नि त, अनि एमपी केयरलेसलाई नसम्झिने कुरै भएन।
गजब गजब। हो
त्यो बेला हामी लेख्थ्यौँ होइन, त्यो बेला नै उहाँले एकाक्षरी गजलको त्यति बेला नै कुरा गर्नुहुन्थ्यो होइन, हामीलाई पनि इभन त्यो गराउनुहुन्थ्यो।
एमपी एकदमै होइन, उहाँको त्यो बेला एक गजल सङ्ग्रह साह्रै उत्कृष्ट पनि छ क्या। त्यहाँका थुप्रै कहिलेकाहीँ के तपाईँको उहाँको त्यो लेखन त्योभित्र सङ्ग्रहित भएका थुप्रो गजलहरू चाहिँ मिठा पनि छन्, साह्रै मिठा छन्।
विषयवस्तु नै गम्भीर
उहाँको राम्रो छ, उहाँले त्यो लेख्नुभयो। अनि त्यसपछि मिन्जारी निकाल्नुभयो। अहिले अतल, महेन्द्र अतल हुनुभएको छ। अनि उहाँ चाहिँ भनेको आफ्नै धुनमा हुनुहुन्छ भने आफ्नै छ, प्रवाह छैन कसैको, ठिक छ।
धुनमा हुनुहुन्छ। त्यो बाहेक पछिल्लो
लेख्ने मान्छेले त्यही हुने नै त्यही हो क्या, लेख्ने मान्छेले
समय राजनीतितिर पनि हुनुहुन्छ एमपी केयरलेस, जोडिनु भएको छ।
कता कता जोडिनु भएको छ।
गजल लेख्दै गर्दा खस भाषामा गजल लेख्नुपर्छ अथवा खस भाषालाई पनि गजलमा ल्याउनुपर्छ भन्ने प्रेरणा कतैबाट आयो?
त्यो त सुरुदेखि नै यो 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 पाटोको विषयमा त खासै कुरै भएको छैन। मैले त जमानादेखि नै पहिलो त बढी त आफ्नो भाषामा लेख्ने हो बेला। जुन चल्काउने आकाशकी परिलैया भन्निन्, घर आमा छकाल बासा बरिलैया भन्निन्, जाति तौडा मैठ्या माडु कमल बजार राम, जहाँ जान्छ त्यहीँबाटी सिन्दुर भरिलैया भन्निन्।
आहा, त्यो त देउडाको मिटरमा रहेछ नि है।
हो त्यसरी त्यो देउडाबाट हामी एकदम, मैले अघि पनि देउडा हाम्रो रस यो रगत रगतमा बग्या जस्तो लाग्छ कि त्यहाँ हुँदा त्यो हुँदा हुँदै थुप्रो लेखिन्थ्यो त्यो बेला। अनि पछि अब नेपालीमा पनि लेख्न थालियो त, अनि त्यो आफ्नो खसको लेखन चाहिँ अलिक त्यति प्राथमिकता दिएन। तर पछि मलाई के फिल भने आफ्नो भाषा हो, आफ्नो भाषालाई जसरी पनि बचाउनुपर्छ, आफ्नो भाषालाई परिष्कृत बनाउनुपर्छ, आफ्नो भाषालाई चिनाउनुपर्छ भन्ने भएर मैले सडकमा चाहिँ एउटा गजल त्यो लेखेको थिएँ। त्यसपछि खुडीमा चाहिँ मैले कति 8-9 वटा गजल नै राखेको छु।
के अरे त्यो मन मद्दो छ भन्नेवाला थियो के अरे
मेरो होइन होला त्यो
होइन? हजुरकैबाट वाचन सुन्नु, यसो के गर्ने र मन मद्दो छ कि यस्तो टाइपको के छ नि है,
है, मेरो मन मद्दो छ भन्ने होला, कसैको होला होला त्यो पहिला त्यो पनि लेख्यो होला, मैले अहिले त्यो याद गरेन।
कि यस्तै त्यस्तो टाइपको छ?
जे होस् पछिल्लो समय लेखिसकेपछि अब अहिले चाहिँ अब एउटा लेखनका हिसाबले अब यसपछिको योजना चाहिँ अहिले लेखिरहेकै छु, फुटकर रचना भइरहेका छन्। अब यसपछिको सङ्ग्रह चाहिँ मैले यहीँबाट तपाईँको यो पडकास्टबाटै उद्घोष पनि गरेँ। अब यसपछिको चाहिँ विशुद्ध खस भाषामा एउटा सङ्ग्रह आउँछ,
विशुद्ध खस भाषामा एकदमै
विशुद्ध खस भाषामा हाम्रो भाषामा आउँछ।
चाँडै सुन्न पाऊँ, हेर्न पाऊँ।
समय अब कति, धन्यवाद धन्यवाद, कति समय लाग्छ।
सफलताको एकदमै शुभकामना छ यो खस भाषाको गजललाई।
यो चाहिँ विशुद्ध आफ्नो भाषाका लागि आफ्नो आत्मसन्तुष्टि, म मेरो भाषा मैले त्यो लेख्दाखेरिको जुन
त्यो खस भाषाको गजल पब्लिस भइसकेपछि पनि खस भाषाको मात्रै कुरा गर्न पाइयोस् गजलमा हामी यही पोडकास्टमा।
मजाले मजाले अवश्य
समग्रमा गजल विधामा लागिरहँदाखेरि अब यो भित्र सोध्नुपर्ने, हामीले कुरा गर्नुपर्ने विषयहरू त थुप्रै छन्, दिन रातै जान्छ गजलकै मात्र कुरा गर्ने भने पनि।
हो।
मुक्त कतिको लेख्नु?
मुक्तक पनि लेखियो पहिला, फुटकर केही मुक्तक लेखियो, तर हुँदो के रहेछ भने अब यो अलिक पहिला पहिलाका लेखकहरूको एउटा परिपाटी छ कि मेरो मुक्तक पनि छ, मेरो गजल सङ्ग्रह पनि निस्किया छ, म कविता पनि लेख्छु, मैले कथा पनि लेखेको छु, मैले फलानु पनि ढिस्कानु पनि, त्यो सबैतिर आफ्नो उपस्थिति देखाइराख्ने कि त्यो टाउको देखाउने भन्छ नि, त्यो छ।
टाउको देखाउनु
त्यतातिर अलि थिएन। म मुक्तकलाई एकदम मन पराउँछु, माया गर्छु। राम्रो मुक्तकमै लागिरहनु भएका थुप्रो साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ, लेखिरहनु भएको छ। मुक्तक नलेखेको होइन, लेखिएको पनि हो, केही समय लेखियो, तर अहिले त धेरै भयो लेखेको छैन, थुप्रो भइसक्यो।
लेखिन्छ पनि।
मुक्तक नलेखेको तपाईँको थुप्रो भयो, 8-10 वर्षै भयो होला।
ए
पहिला 8-10 वर्ष पहिला चाहिँ लेखेँ, केही फुटकर लेखेँ।
फेरि मुक्त र गजल विधा उस्तै उस्तै भएको होइन?
भनाइ चाहिँ अब फेरि त्यसमा चाहिँ यसमा यो भन्दाखेरि फेरि मुक्तकार साथीहरूको विमति रहला पनि, रहन पनि पर्छ होइन। गजलका दुई शेरलाई चाहिँ मुक्तक भन्न पाइँदैन भन्ने छ, अनि ठिक हो यो कुरा चाहिँ। अब कतिपयले या त्यो भनिहाल्ने, अब त्यो परिपाटी छ।
त्यो यसमा पनि परिभाषित गर्ने।
मुक्तकको आफ्नै विशेषता छ, मुक्तकका आफ्नै हो आफ्नै परिभाषा छ, आफ्नै नियम छ, ठिकै हो त्यो। त्यो गजलका दुई शेरलाई चाहिँ मुक्तक नै भन्नुपर्छ भन्ने छैन।
कतिपयले त फेरि
फेरि यसो कुरा हो, दुई शेर छ भन्दैमा त्यसलाई मुक्तक नै भनिराख्नुपर्छ नि, त्यो शेर आफैमा शेर हो क्या। गजलको दुई शेर भनेपछि पुग्यो क्या।
शिर शिर शिर
हाम्रोमा एउटा परिपाटी के छ भने कुनै मुसायरामा कुनै महफिलमा उभियो भने पुरै कि गजलै भन्ने परिपाटी छ। तपाईँको हामीले उर्दूतिर जान थाल्यौँ भने राम्रा शायरहरूले मिठो तरिकाले दुईवटा शेर मात्रै हो क्या दिने, त्यो एक प्रकारको मान्छेमा अपेक्षा अझै के होस् भन्ने नि भइरहेको होस्। दुई शेर, तिन शेर, कतै एकै शेर मतला मात्रै सुनेको थुप्रो पाइन्छ। यो थुप्रै छ हाम्रोमा, त्यो अलिक प्रयोग नभएको।
यो कति कति हामीले पढ्दा पनि गजलको छोटो रूप मुक्तक हो भन्ने सुनिन्छ नि त होइन, पढिन्छ पनि।
अब त्यो यस्तो छ, त्यो लेख्ने मान्छेले चाहिँ त्यो आफ्नो तरिका लेख्ने मान्छेले एक तरिकाले परिभाषा गर्ला।
अब
अब त्यसलाई कति बृहत बनाउने भन्ने कुरा हो कि साहित्यका धेरै विधाहरू भनेकै अब यो गीति विधाहरू जति पनि छन् नि त्यसमा समानता त धेरै कुरा समानता छ, धेरै कुराहरू मिल्छ नै।
विधा
यसमा चाहिँ छुट्टै यो जुङ्गाको लडाइँ गरेर गजल मात्र, गजल भने यस्तो हो, गजल भने छुट्टै होइन, गजलको छुट्टै
फेरि गजलैभित्र पनि पछिल्लो समय एक खालको आफ्नो विद्रोह छ नि,
हो, भित्र जान थाल्यो भने त्यता छ। यसलाई त यो धेरै यसलाई धेरै विषय ठुलो बनाउनु पर्छ भन्ने छैन। जसरी पनि
गजल यो खालको हुनुपर्छ अथवा मिटरमा लेखिनुपर्छ होइन, अब विभिन्न खालका छन् कि यो भित्र।
यो त बेलालाई कस्तो लाग्छ नि, यो गजल मुक्तक यी विभिन्न विधाहरूभित्र पनि यो तपाईँको लिम्बुवान खुम्बुवान भन्ने टाइपको यो एउटा राज्यका लडाइँहरू थिए नि, त्यस्तो लाग्छ कि बेला बेला।
अँ अँ अँ
यो अनावश्यक, आवश्यक छैन।
आवश्यक छैन।
रचना लेख्ने र त्यो रचना सम्बन्धित मान्छेसम्म, जसका लागि लेखिएको पाठकसम्म, दर्शक श्रोतासम्म पुगोस्, जुन तरिकाले आफूले लेखेको त्यो त्यही अनुसार डेलिभर होस्, त्यही नै ठुलो कुरा हो।
अँ केही मापदण्ड छ र गजलको मिटर यति अक्षरको हुनुपर्छ भन्ने छ र छैन नि है?
त्यस्तो त केही पनि छ जस्तो लाग्दैन, त्यो छैन। त्यो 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 त
त्यो नहुँदै गर्दा त मान्छेले जसरी पनि लेख्न पायो।
बेसिक केही कुराहरू केही छ, अब गजलका केही नियमहरू छन्, नियममा रहेर लेख्ने कुरा रह्यो होइन।
नियममा।
त्यो बाहेक त त्यो आफ्नो तरिकाले लेख्नुपर्छ।
गजल हजुरले लेखेको गजलहरू कुनै गीतमा प्रस्तुत भए, रेकर्ड भए,
रेकर्ड भएको छैन आजसम्म, मेरो रेकर्ड छैन
के तयारी छ?
ठ्याक्कै, त्यस्तो पनि अहिलेसम्म केही योजना छैन। यो कुरा चाहिँ एक दुई ठाउँमा
ए, यो गजल रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने टाइपको छ कि?
त्यस्तो त बेला कोही कहिले अब साथीहरूले भन्छन् र फिल पनि आउँछ। अब त त्यस्तो धेरै इच्छै पनि अब आफैले लगानी गरेर त्यस्तो इच्छा पनि छैन। अब भोलि कुनै राम्रो त्यस्तो अवसर जुर्यो भने गरिँदैन भन्ने पनि हुन्न, गरिएला पनि
लयात्मक कहिलेकाहीँ लयात्मक रूपमा प्रस्तुत गर्नुभएको छ गजललाई गाएरै?
छ।
सुनौ,
सुनाउने गरेर त अब खै अब यो
एक शेर मात्रै सुनौ मतला।
ओके। अक्सर लाग्छ ताला कोठामा हजुरको, अक्सर लाग्छ ताला कोठामा हजुरको, होलान् सुनका बाला कोठामा हजुरको, होलान् सुनका बाला कोठामा हजुरको, अक्सर लाग्छ ताला कोठामा हजुरको, सजाउँछु जुनी जुनी भन्छिन् उनी, सजाउँछु जुनी जुनी भन्छिन् उनी, सजाउँछु जुनी जुनी भन्छिन् उनी, स्वयंवरको माला कोठामा हजुरको, अक्सर लाग्छ ताला कोठामा हजुरको।
आहा। जुनी जुनी भन्छन् उनी।
यो रहर अब यो किनकि अब कहिलेकाहीँ अब तरन्नुममा
आहा। यो होइन, वाचन हुँदै गर्दा पनि यो लयात्मक गजलको रस छुट्टै हुन्छ नि त फेरि।
होइन, मैले त केही यसरी पनि प्रयास गरेँ, केही यो म मात्रै सिन्डिकेट हुनुपर्छ भन्ने लाग्दैन कि म यो गजलमा मैले बहरलाई पनि उत्तिकै माया गर्छु, बहरमा लेखेका गजललाई पनि एकदम सम्मान छ।
स्योर।
म आफू पनि बेला बेला बहरमा पनि प्रयास गर्छु होइन, बहरमै पनि कतिपय गजल प्रयास गर्ने प्रयास गरेको छु आफूले।
यो फेरि त्यो ह्याबिट भएको जस्तो कि जस्तो जसले पहिला बहरमै गजल सुन्यो अथवा बहरमै गजलहरू पढ्यो, बहरका गजलहरू, उसलाई त्यो बानी परेको हुने भयो होइन।
हजुर,
अब यो छन्दमा होइन, यी विभिन्न कसले कसरी सिक्यो भन्ने कुराहरू रह्यो होइन।
अवश्य
एक खालको पाठ पनि त छैन नि गजलको, यसरी लेखिनुपर्छ, अब गजल यो हो भन्ने खालको।
आफ्नो हो।
हामीले जस्तो श्रद्धेय कृष्णहरि बराल गुरुहरूका किताबहरू कहिलेकाहीँ हेर्दै गर्दाखेरि त्यो अलिकति सिकिने भइयो, तर गजलकै लागि जस्तो कविता एउटा किताबमा कविता नै पढ्न पाइन्छ नि त होइन, त्यो गजल भनेर छैन।
यो कस्तो भयो मलाई के लाग्छ भने यो सिन्डिकेटभन्दा बाहिर आएर आम मान्छेको विषय बनिसकेपछि अब त्यहाँ धेरै कुराहरू परिबन्ध भन्ने हुन्न क्या। अहिले त धेरै कुराहरू त पब्लिकले मन पराइदियो भने राम्रो भन्ने पनि हुन्छ।
एकदमै
हुन त त्यही पब्लिकले चाहेकै, पब्लिकले राम्रो भनेकै राम्रो बन्छ भन्ने होइन, त बेसिक न्यूनतम मापदण्ड त हुन पर्यो। त्यो बाहेक कसैले यही हुनुपर्छ भन्ने त्यो लाद्ने चाहिँ अलि
मापदण्ड त हुनु पर्यो। होइन, त्यसको परिचय त हुनै पर्यो।
जस्तै बहरमा लेखेको गजल चाहिँ बहरमा छ भनेर गैर बहरको गजललाई चाहिँ लेखेर बहर हो भन्न चाहिँ मिलेन क्या।
मिलेन मिलेन।
त्यो तपाईँको संरचनाले पनि देखाउँदैन, त्यो नियमले पनि देखाउँदैन, त्यहाँ ऊ त्यहाँनिर फेल भयो। गजल लेख्दाखेरि अब गैर बहरको गजल लेखेको छ भने गजल हो नि त, होइन? मैले गैर बहरको गजल लेखेर मैले बहरमा लेखेको छु पो भन्न पाइएन त, होइन?
एउटा तखल्लुस प्रयोग भएको सुनौ।
हुन्छ, तखलुस है, तखलुसको हुन्छ यो। भन्न मन त निकै छ नि अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, दिलमै बस तिमी पनि अरू के भनौँ, दिलमै बस तिमी पनि अरू के भनौँ, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, तिमी जस्तै भो चाँदनी अरू के भनौँ, तिमी जस्तै भो चाँदनी अरू के भनौँ, बाँचुन्जेल म देशको भएँ अरूको भइन, बाँचुन्जेल म देशको भएँ अरूको भइन, मर्न मन छ तिम्रो बनी अरू के भनौँ, मर्न मन छ तिम्रो बनी अरू के भनौँ, फेरि पनि गुलाफ कमल सामु पुग्यो, फेरि पनि गुलाफ कमल सामु पुग्यो, फेरि बल्झियो दुश्मनी अरू के भनौँ, फेरि बल्झियो दुश्मनी अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ।
के भनौँ छन्, अरू के भनौँ, अरू के भनौँ, अरू के भनौँ, आहा, अरू के भनौँ, अरू के भनौँ। आहा। तपाईँहरूले तखल्लुस भेट्नुभयो? तखल्लुस गजल लेख्ने, गजलको बारेमा जानकारी भएका अब गजलकारहरू त श्रद्धेय सबैलाई त यो कुरा भनिनँ मैले।
म जोडौँ यहाँनिर, यो अझै तपाईँले भनेको कुराले पुष्टि गर्ने गरी भन्छु।
एकदमै
पहिला जुन बेला गजल लेखिन्थ्यो, वाचन गरिन्थ्यो अब ठुल्ठुला ठाउँहरूमा, अनि त्यो बेला त कुनै पनि दस्तावेज हुन्थेन क्या गजलको।
हुन्थेन।
अनि त्यो बेला कसको गजल हो भन्नका चिन्नका लागि अन्तिम शेरमा चाहिँ नाम या उपनाम हाल्यो भने चाहिँ त्यो कालान्तरसम्म अब थुप्रो शेरमा गालिब भनेर आयो भने त्यो गालिबको गजल भयो, मिर तकमिर होइन, त्यस फराजदेखि लिएर अग्रज ठुला ठुला जो विद्वानहरू हुनुहुन्छ गजलका क्षेत्रका, उहाँहरूको चाहिँ त्यो नाम उपनाम राख्यो भने त्यो फलानु मान्छेको हो भनेर चाहिँ त्यसरी त्यो विकसित भयो।
यो फलानाको हो भन्ने।
अब अहिले पनि त्यो ट्रेन्ड चाहिँ बेला बेला चलिरहेको छ।
एकदमै एकदमै। तखल्लुस भनेको अन्तिम शेरमा आफ्नो नाम मिसाउनु र त्यसले एक अर्थ दिनु होइन, तखल्लुस अर्थ पनि दिनु पऱ्यो, नाम मात्र मिसाएर भएन।
हो, अर्थ पनि दिनु पर्यो।
कमल तखल्लुसमा कमल प्रयोग भयो, सङ्घर्ष पनि प्रयोग भयो कि कतै?
त्यो ठ्याक्कै अब याद त छैन, कति गरे पनि होला कुनै शेरमा।
ठिक छ, त्यो कतिपयमा त्यो सुनिएला पनि होइन, हामीले पढ्दै गर्दा पनि। ठिक छ। आज गजलका विषयमा हाम्रा व्यक्तिगत पारिवारिक कुराहरू होइन, अनि सङ्घर्षका कुराहरू पनि होइन, सङ्घर्षले सङ्घर्षका कुराहरू पनि अझ धेरै त भएनन् के अरे, नामै सङ्घर्ष भएपछि खासै सङ्घर्षका कुरा भएनन्।
हजुर हजुर, अझै अझै खै रे भने धेरै कुरा चाहिँ यसपछिका लागि बाँकी नै रह्यो कि।
त्यही भएर अब एकदम छिटै फेरि अर्को भेट गर्नेछौँ र बाँकी कुराहरू लेख्नुहोला। कमल सङ्घर्षका बारेमा के कुरा भएनन्, अर्थात् के कुरा हुनुपर्थ्यो, यी कुराहरू तपाईँहरूले लेख्नुहुनेछ। र यसपछि कुन स्रष्टालाई, गजलको स्रष्टा, फेरि गजल या मुक्तकको यो विधाका स्रष्टाहरूलाई, कुन स्रष्टालाई सँग कुरा गर्दै गर्दाखेरि तपाईँले चाहेका उहाँको बारेमा नबुझेका नजानेका कुराहरू सुन्न चाहनुहुन्छ, यो प्लिज कमेन्ट गर्नुहोला। आज कमलजीसँग पहिलोचोटि भेट भयो, गफ गरियो, एकदम अत्यन्त आभारी छौँ, धेरै धेरै धन्यवाद छ। बाँकी जीवन गजलमय जीवन अझ सुन्दर बनोस्, एकदमै सफल बनोस्, हाम्रो यही शुभकामना छ।
यो धन्यवाद तपाईँसँग जोडिन, यो भनौँ न यति लामो समयदेखि जोडिन खोज्दा खोज्दै पनि यसरी आज संयोगले यसरी भेट भयो र पहिलो भेटमै
यो हाम्रो त पहिलो भेट हो नि त, फेरि जीवनको पहिलो भेट हामी पोडकास्टमा छौँ।
पहिलो गजब लाग्यो मलाई चाहिँ, यो शानदार रह्यो र यो अवसर पनि एउटा साक्षात्कार, एउटा अन्तरङ्ग कुराकानी गर्ने एउटा अवसर पनि मिल्यो, त्यसका लागि पनि तपाईँलाई धन्यवाद। र मलाई लाग्छ यो त सुरुवात पनि हो के अरे, होइन?
सुरुवात पनि हो, यो एउटा बीज हजुरले रोपेर जाँदै हुनुहुन्छ जुन हामी कबाट सुरु गर्दैछौँ।
ओहो, ठिक छ। यो भयङ्कर नेपाली गजलको क्षेत्रमा भयङ्कर बन्न सकोस्, तपाईँलाई शुभकामना।
Thank you very much.
धन्यवाद।
हस्,
र जाँदा जाँदै चाहिँ अब यो खुडी, यो तपाईँलाई चाहिँ यो यहीँ छोडेर तपाईँलाई यो खुडीभित्र हुलेर तपाईँको मनभित्र हुल्लिन सकोस् होइन, यो भन्दै म तपाईँलाई धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। यो खुडी सम्भवतः उहाँहरूका गजलको पाठक होइन, हामीहरू थुप्रै उपहार हामीले त लिइसकेका छौँ होइन, एकलौटी आज उहाँको हातबाट खुडी लिन पाइएको छ।
हजुर,
यो सायद उहाँको तेस्रो कृति हो, एकल कृतिमा चाहिँ दोस्रो कृति हो खुडी।
हजुर,
यसपछि हामीले अन्य सृजनाहरू उहाँका कृतिहरू कालान्तरसम्म जीवन रहन्जेल हामीले पढ्न पाइरहौँ। गजल यो सिर्जना शक्ति अझ अझ दोब्बर तेब्बर हजारौँ गुणा बढ्दै आओस्, हामी शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद।